च्या छ्या ज्या भनेको चमा य मोडेको च्या भयो, छमा य मोडेको छ्या भयो, अर्को जमा आदि य भने ज्या भन्यो नि हैन। हो, त्यो चिजहरू संयुक्त व्यञ्जन वर्ण हो क्या भाषा विज्ञानको आँखामा है। त्यसले गर्दा त्यसलाई बिगारे भन्नु मिल्दैन। ट्रान्सलेसन विज्ञान भयो कि यहाँलाई तामाङ तामाङ धान्देम सरकार से बागमती प्रदेश सरकार से चाहिँ सरकारी कामकाजरी विषय चाहिँ जो प्रयोग लाभे छोत पारिजा त्यो तामाङ ताम्दैन कानुन छन् यहाँ त ग्ला पिन सिजनमा फेरि अनुवाद ल विज्ञानलाई ताम्नु फेरि लोप्से मुला।
सम्बोडा लिपि संरक्षणको अधिकारको कुरा उठाएर चाहिँ तपाईँले त्यो बिगाऱ्यो भनेर त्यसमा तपाईँले आरोप लगाउनु।
त्यही त भने त त्यो संरक्षण गर्ने सम्बोटा हाम्रो हो भने तपाईँ प्रमाण के छ ल तपाईँ भन्नुहोस् न। KNIFE knife भन्नुहुन्छ कि कनाइफ भन्नुहुन्छ तपाईँ? हो, नाइफ हो भने त अगाडि क किन भन्नु भएन तपाईँले? उहाँले भने जस्तो त्यही हो नि। हो, यो भाषा अङ्ग्रेजी र तपाईँको हाम्रो तिब्बतीको अर्काको हेरेर हुँदैन नि। तपाईँ लेख्ने चाहिँ कनाइफ लेख्ने अनि भन्ने बेलामा नाइफ भन्न पाइन्छ र?
त्यहाँ लिपिको कुरा एउटा जोडेको थियो नि होइन, तपाईँ पनि एउटा तामाङ ताम्हिक लिपि भनेर लिपिको अनुसन्धान गर्दा, अध्ययन गर्दा, खोज गरेर तपाईँले पनि एउटा लिपि ल्याउनु भएको छ ताम्हिक लिपि भन्ने होइन। अनि फेरि उतापट्टि सिंहबहादुर योन्जन तामाङ आसाङले पनि सम्बोडा लिपि भनेर दुईवटा लिपिको प्रतिस्पर्धा भइराखेको अवस्थामा यो काठमाडौँ युनिभर्सिटी अन्तर्गतमा चाहिँ कुन चाहिँ लिपिको अध्ययन भइरहेको छ, तपाईँको लिपि कि उताको लिपि?
तर त्यहाँ ग्यागर भनेको के भने संस्कृत भाषा भनेको। उसले संस्कृत भाषाको त्यो अक्षरहरू सिकेर कहाँबाट गयो त भने यो अक्षर तपाईँ हाम्रो चाँगु नारायणको ढुङ्गाको खाँबोमा छ। 484 कि 384 सम्बत हिगी लिपि रिखरङ वृद्धोला विभताम लोप्पा ज्ञानबा थाइबा ब्रिबा थे चाहिँ शिक्षा विज्ञान ल तामकादे लोप्पा अलगन लासी धान्दे कोर्डु निस चाहिँ विषयकादे सेमेस्टर कि सेमेस्टर नि लासी चाहिँ अनि अझ चाहिँ थुम्बा बेलरी चाहिँ अझ लोप्पा चाहिँ प्र्याक्टिकम भ्यो चाहिँ मास्टर दो चाहिँ खाराङ लासी लोप्पा। हामी तामाङको भइसकेपछि तामाङ भाषाको नाम तामाङ प्लस हिगी जोड्यो भने के हुन्छ? तामाङ हिक हुन्छ। तामाङ हिकको तपाईँको जुन सन्धिको नियमअनुसार शब्द निर्माणको शब्द विज्ञानको नियमअनुसार के हुन्छ? तामाङ प्लस हिगी भएपछि त्यो तामाङको ङ र म दुइटै चाहिँ नजल साउन्ड जोडेपछि म ताम भयो, ताम भने तामाङ भयो, हिगी भनेको अक्षर तामाङको हिगी अथवा तामाङको अक्षर भनेपछि ताम्हिक भन्ने हुन्छ। जसले भाषा विज्ञानको बारेमा भ पनि पढाएको छैन उहाँलाई तपाईँ कसरी भाषाविद भन्नुहुन्छ? जसले वर्ण विज्ञानको बारेमा तपाईँ पढेकै छैन, वर्णमालाको विज्ञान छुट्टै हुन्छ पढ्ने, त्यो चाहिँ वर्ण विज्ञान हो, अङ्ग्रेजीमा फोनोलोजी भन्छ। फोनोलोजीको बारेमा एउटा फ पनि कसैले पढेको छैन, उसलाई तपाईँ फोनोलोजी विज्ञ भन्यो भने मिल्छ? मिल्दैन नि। सिक्किममा 12 क्लासमा पढाइ भएको छ, सिक्किम सरकारले के जान्दै नजाने हो र भारतले? हो, यो कुराहरू तपाईँ हाम्रोमा चाहिँ गलत छ कि यो बुझाइहरू। यदि त्यस्तो जान्दै नजानेको गलत मान्छे भए 12 क्लासमा पुग्छ र पुग्दैन नि।
लसो फ्याफुल्ला जेवडन बड्डेन मलाई सेम नाङ्रिन तोक थनमला यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ मिडियाप्लस नेपाल र स्काई नेट टेलिभिजन HD। म जगत लामा घिसिङ एउटा नयाँ अन्तरङ्ग कुराकानी लिएर उपस्थित भइसकेको छ र आज पनि तपाईँले हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ कि पक्कै पनि हामी तामाङ भाषा र साहित्यसँग सम्बन्धित व्यक्तित्व हुनुहुन्छ भाषाविद अजितमान तामाङ। उहाँसँग समसामयिक विषयवस्तु र नेपाली भाषा साहित्य र लिपिको बारेमा हामीले कुराकानी गर्नेछौँ। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ आसाङ।
लसो फ्याफुल्ला ज्याब हमन होला
सन्चै हुनुहुन्छ? ओके, केमा व्यस्त हुनुहुन्छ हिजो आज?
धान्दे। अब यो यहाँलाई तामाङ भाषालाई Kathmandu university post graduate diploma in Tamang language education विषय ओ कोर्स धान्दे योनन चाहिँ त्यसै यहाँलाई चाहिँ ख्यातपा डोबरी यहाँलाई चाहिँ पोस्ट ग्रेजुएट डिप्लोमा बिबा चाहिँ ब्याचलर जिनबा चाहिँ दुखदा वर्ष दिनला थे गे दान्दे ती बगेन मलाई थेरिन गे ला बगेन हो दान्दे।
ए त्यो तामाङ भाषा त चाहिँ ब्याचलर जुनै पनि फ्याकल्टी र ब्याचलर क्लियर त मान्छे छ त्यो भाषा अध्ययन लम्याङ चाहिँ होइन।
लसो काठमाडौँ युनिभर्सिटी दान्दे त्यो पोस्ट ग्रेजुएट भयो भने ब्याचलर जिन चाहिँ वर्ष दिनला चाहिँ कोर्स मलाई 6-6 महिना सेमेस्टर निला चाहिँ थेरी यहाँलाई चाहिँ तामाङ ताम दान्दे युनिभर्सिटी उच्च शिक्षारी चुम इतिहास यहाँलाई चाहिँ केरा दोङ्रा पनि जम्मा बिले ngacha बिउले पहिलो पटक ताबगेन मलाई त्यसैलामा चु चाहिँ ब्याचलर जिन गाद्दन हो।
कतिको स्टुडेन्ट जो धोका मलाम थियो रहेछ त?
दान्दे युनिभर्सिटीलाई वेबसाइट ग्यामसे राङला चाहिँ ख्यातपरी डोबरी चाहिँ सिक्किम, दार्जिलिङ, आसाम, याङ नेपाल, थेराङ अमेरिका सिउबा युके सिउबा गादैसे भर्ना लाभ मलाई थेरी चाहिँ गादै जना दोजी चाहिँ दान्दे छोरबा चाहिँ आरे थेरी चाहिँ 15 जना यान्दे 25 जना दोन त चाहिँ ख्यातपरि चाहिँ अवसर मुला। अझ बिमा लान त चाहिँ फेरि अर्को सेमेस्टर अर्को वर्षरी चाहिँ डोदो मुला। त्यसैलामा धान्दे 15 यान्दे 25 जना चाहिँ थेला कोटा मुला काठमाडौँ युनिभर्सिटी।
थे 6-6 महिनाला सेमेस्टर रे जो आर्थिक लगानीला हिसाब से टङ्गला हिसाब से गर्दै खर्च लगाब त त्यो
महिनाला थे चाहिँ तोङ चुइसे नि बिमुला 10, 11, 12 हजार महिनाले मासिक होते चाहिँ खर्च ताला बिमा ताल तिल्दा बिसम जो काठमाडौँ युनिभर्सिटी धान्देल युनिभर्सिटी नाङ्री प्राइभेट युनिभर्सिटी नाङ्री क्वालिटी जिएब मुला ज्याब मुला बेसी मिसे पाङ मुला नि। त्यसलाई ज्यादा कि चाहिँ ढेबा चाहिँ जाकी चाहिँ लान हो कि बिब हो। तर तसैनुन धान्दे याङला तामरी याङला तामाङला ग्योइरी तामाङला ग्योत्री चु ख्यातपा ढोबरी मिगादे धान्दे उत्साही नन मुला।
थे ख्यातपा ढोबा जा लोप्पा जो टिचर त चाहिँ नि हैन थे जा याङला तामाङ गते कि राङेन मुला थेरी जा
याङ तामाङ न्यानुन तला चु चाहिँ शिक्षाशास्त्र पेडागोजी बिब चु त शिक्षाशास्त्र संकाय अध्ययन ताबसे थेरी चु शिक्षा विज्ञानला तामकादे लोप्पा चाहिँ खेनबोकादे गानबगादे थे विषयला लोप्ताङ विपत्तिको शिक्षा विपत्तिको विव चाहिँ गोबा सेवा गानबगादे
थे विषयवस्तु रि तामाङ भाषा जेन समावेश हो कि थेरी जस्तो म्याथ साइन्स थेरङ्गा।
ङा थे पाङबगेन मला कोर्गी थेरी कोर्डुङा चाहिँ विषय मला कोर्गी चाहिँ शिक्षा विज्ञानला ताम ताजी ङाइ दान्ते पाङबगेन मला। अनि थेसे चाहिँ स्यान्दो गोरङा ताम चाहिँ तिला मुला भिसम लिङ्ग्विस्टिक आर्कियोलोजी विषय दान्दे याङला तामरी दङ्बोला ताम कादे दाङबो याङला ताम चाहिँ जस्तो याम्बु बिब नि चो याम्बु खाराङ छुङजी याम्बु ल अझ थेबीमा ngaछला मिन याम्बु कोर्मा याम्बु ब्रुम बिबा खोप्रिङ बिबा भक्तपुरला ओन्माला मिन थेराङ बजे दाङबोला मिन कादे ताम कादे तामाङ तामरी मुला नि थेराङ बजे लिङ्ग्विस्टिक आर्कियोलोजी विषय पुरातात्विक भाषा विज्ञान गिक ताजी थेराङ नुन याङला चाहिँ याङला तामाङ तामथेन रिमठिम बेसी ल्याङ्ग्वेज एन्ड कल्चर बिबे मुला। आसेम फेरि याङला तामाङ तामथेन चो चाहिँ कम्युनिकेटिभ बिबन याङ चाहिँ कम्युनिकेटिभ ल्याङ्ग्वेज बिबा याङसे चाहिँ याङला तामाङ ताम खराङ लसी चाहिँ नामसरी छोत्पा प्रयोग लाभ मुला खराङ चाहिँ पाङ्सी चिप मुला कम्युनिकेसन बिबा सञ्चारिक रूपले धन्ते चु ताम मुला बिबा ताम अलग विषय नन मुला। अनि चु ट्रान्सलेसन विज्ञान बिबा कि याङला तामाङ तामले धन्देम सरकार से बागमती प्रदेश सरकार से चाहिँ सरकारी कामकाजरी विषय चाहिँ चु प्रयोग लाभ छोत पारिजा चु तामाङ तामदन कानुन सेन याङ त ग्ला पिन्सिजिन म फेरि अनुवाद ल विज्ञान ल तामन फेरि लोप्से मुला थेराङमन फेरि चुरी याङला छेरी चाहिँ चु तामाङ ग्योरी मोबकाते गाधेनुन चाहिँ दाङबोला चाहिँ याङसे ख्यात्तो बा ग्रामरला ताम खा बिबलो नि थे ग्रामरला ताम कादेनुन चुरी चाहिँ एडभान्स तामाङ ग्रामर विषय डोदो मुला बिबरी मुदेब चाहिँ गोर्ङा डु विषय नाङ्री गोर्ङा चाहिँ जम्मन तामाङलाई ताम थोरी तामाङनन ग्योरी तामाङनन ताम्री हो तामाङलन ग्योत्री हो स्यान गोर्गी चाहिँ विषय चाहिँ जो शिक्षाशास्त्र शिक्षा विज्ञानला ताम खराङलासी लोप्ला कोलदुसे खराङसी लोप्सी किन्ला खराङलासी लोप्तोला अनि थेर थे गन्तारी हिगी लिपि रि खराङ बिदोला बिबताम लोप्पा ज्ञानबा थाइबा ब्रिबा थे चाहिँ शिक्षा विज्ञान ल तामकादे लोप्पा अलगन लासी दान्दे कोर्डु निस चाहिँ विषयकादे सेमेस्टर गी सेमेस्टर नि लासी चाहिँ अनि अझ चाहिँ थुम्बा बेलरी चाहिँ अझ लोप्पा चाहिँ प्र्याक्टिकम भिब चाहिँ मास्टर दो चाहिँ खराङ लासी लोप्पा स्कुल गाडी लोपखाङ गाडी निसी चाहिँ लोप्पा थेनुन गे चुरी थान्बा मलाई।
ओके, जस्तो यो बागमती प्रदेशमा चाहिँ अब कामकाजको भाषा, सरकारको भाषा तामाङ भाषा र नेवारी भाषालाई मान्यता दिइसकेपछि चाहिँ जब तपाईँ अब काठमाडौँ युनिभर्सिटी अन्तर्गतमा चाहिँ यो अध्ययन अध्यापन गर्दै गर्दाखेरि त्यहाँ लिपिको कुरा एउटा जोडेको थियो नि होइन? तपाईँ पनि एउटा तामाङ ताम्हिक लिपि भनेर लिपिको अनुसन्धान गर्दा अध्ययन गर्दा खोज गरेर तपाईँले पनि एउटा लिपि ल्याउनु भएको छ ताम्हिक लिपि भन्ने होइन? अनि फेरि उतापट्टि सिंहबहादुर योन्जन तामाङ आसङले पनि सम्बोडा लिपि भनेर दुईटा लिपिको प्रतिस्पर्धा भइराखेको अवस्थामा यो काठमाडौँ युनिभर्सिटी अन्तर्गतमा चाहिँ कुन चाहिँ लिपिको अध्ययन भइरहेको छ? तपाईँको लिपि कि उताको लिपि?
यो लिपि भनेको तपाईँको मेरो उताको यताको भन्ने हुँदैन। यो त भाषा विज्ञानको सिद्धान्तको आधारमा लिपि कस्तो हुन्छ, कसरी लिपिहरूको पहिचान हुन्छ, तामाङ भाषा लिखित रूपमा आउने कुरा भनेको लिपि हो र तामाङहरूले कहिले कसरी प्रयोग गरेको छ भन्ने हुन्छ। अहिले आएको यो जुन सम्बोटा लिपि, ताम्हिक लिपि भन्ने कुराहरूमा लिपि भनेपछि समुदायसँग, राष्ट्रसँग, त्यो राष्ट्रिय भाषासँग जोड्छ। राष्ट्र भनेको नेसन हो, नेसन भनेको जाति हो, जातिको जुन लिपि त्यो जातिसँगै जोडिन्छ। त्यसले गर्दा जस्तो सम्बोटा अथवा हामीले चाहिँ तपाईँको रञ्जना भन्ला, देवनगरी के के भन्ला, त्यो कुराहरू आउला, तर के जोडिन्छ भने पहिला तामाङ भनेको तामाङ राष्ट्र हो भने तामाङ भाषा पनि हो नि त।
यो भाषाले त तपाईँ तामाङ भाषै भन्नुहुन्छ। तामाङ भाषाको लेख्ने लिपिलाई तपाईँ के भन्नुहुन्छ भनेर तामाङ भाषामा खोज्नुभयो भने उहिलेदेखि नै हाम्रो भाषाको लेख्ने जुन अक्षरहरू हुन्छ त्यसलाई लिपिलाई हिगी भन्छ। तामाङहरूले हिगी ब्रिबा भन्ने चलन छ।
हिगी भनेको त्यो ढुङ्गामा लेख्ने खाले
अक्षर हो नि त्यो, ढुङ्गामा लेखुन्, कागजमा लेखुन्, तपाईँ कम्प्युटरमा लेख्नु, हिगी भन्ने चलन छ, हिक भन्ने चलन छ, हिक अथवा हिगी भन्ने चलन छ।
हिगी भनेपछि त्यो टेक्स्टको कुरा हो,
यो चाहिँ तामाङको मात्रै होइन, टिबेटनको, शेर्पाको, सिक्किमको लोबाहरूको, भुटानको जोङ्खाको जोइहिक भन्छ। त्यस कारणले हामी तामाङको भइसकेपछि तामाङ भाषाको नाम तामाङ प्लस हिगी जोड्यो भने के हुन्छ? तामाङ हिक हुन्छ। तामाङ हिकको तपाईँको जुन सन्धिको नियमअनुसार, शब्द निर्माणको शब्द विज्ञानको नियमअनुसार के हुन्छ? तामाङ प्लस हिगी भएपछि त्यो तामाङको ङ र म दुइटै चाहिँ नजल साउन्ड जोडेपछि म ताम भयो, ताम भने तामाङ भयो, हिगी भनेको अक्षर तामाङको हिगी अथवा तामाङको अक्षर भनेपछि तामिक भन्ने हुन्छ। त्यसकारण यो कसको सिंहबहादुर अजितमान तामाङ कसैको भन्दा तामाङ समुदायको तामाङ राष्ट्रसँग जोडिएको लिपिको नाम तामिक हुन्छ, चाहे त्यो जस्तो सुकैमा लेखोस्, नम्बर एक। यस्तै रूपले तिब्बतीहरूले के भन्छ, उनीहरूको लिपिको नाम बोधहिक भन्ने लेखा हुन्छ। तर उनीहरूको जो संस्कृत ग्रामरको नियमअनुसार बोधहिक लेखेका ठाउँमा बोध बोइ भनेर पढ्ने उनीहरूको नियम हुन्छ। त्यो नियमअनुसार उनीहरूले बोधहिक पढ्छ। तामाङले अहिले पनि तिब्बतलाई बोध भन्ने तामाङहरू अझै पनि जिउँदैछ, प्रयोग पनि गर्छ बोधमी भनेर। हो, त्यही बोधको हिक बोधहिक हुन्छ भने तामाङको हिक बोधहिक हुन्छ। त्यस कारणले गर्दा यो तामहिक भनेको के हो भने तामाङको हिक भयो, नम्बर एक। दोस्रो कुरो तपाईँले तिब्बतको हाम्रो बुद्ध धर्मको कुरा गर्यो भने अहिले जो सम्बोटा भन्नुहोस्, तपाईँ उमे भन्नुहोस्, उछेन भन्नुहोस्, तिब्बती लिपि भन्नुहोस् अथवा बोधिक भन्नुहोस्, त्यो चाहिँ बुद्ध धर्म लेखेको हिमाली भेगको हिमाली भाषा लेखेको लिपिको चाहिँ त्यो जुन त्यसले प्रतिनिधित्व गर्छ त्यो लिपिको असली नाम तपाईँ तिब्बतकै ग्रामरमा हेर्नुभयो भने त्यसको नाम उनीहरूले सम्बोटा भन्दैन, त्यसलाई के भन्छ? उछेन भन्छ। उछेन भनेको चाहिँ सामान्यतया देवबोलीहरू देववाणीहरू लेख्ने भयो भने उछेन भन्छ, जस्तो नेपालीमा संस्कृतमा देवनगरी भन्छ। अर्को फेरि उनीहरूको छुङहिक भनेर सानो अक्षर छ, त्यसलाई उमे भन्छ। त्यो चाहिँ तपाईँ हाम्रो जनबोली, तपाईँ हामी जनताको भाषाहरू त्यसमा लेख्छ, त्यसलाई उमे भन्छ। त्यही उछेन लिपि चाहिँ 7औं शताब्दीमा तिब्बतमा सङचङ गम्पको पालामा थुन्मी सम्बोटा, थुन्मी भनेको थुन भनेको गाउँको नाम, मी भनेको मान्छे, त्यो थुन भन्ने गाउँका जो थुन्मी भन्ने जो सङचङ गम्पको पालामा भनिन्छ उनी शिक्षा मन्त्री, उनको नेतृत्वमा तिब्बतमा बुद्ध धर्मको लिपिबद्ध गर्नको लागि उनको अध्ययन दल पठाए तिब्बतबाट बाहिर। कहाँ गयो भन्छ? ग्यागर भन्छ। आजभन्दा 1300-1400 वर्ष अगाडि ग्यागर कहाँ थियो त? भारत कहाँ थियो त? थियो त? थिएन नि त। कि मगध भन्ने राज्य थियो, कि त्यहाँ तपाईँको वैशाली भन्ने राज्यहरू थियो, हर्षवर्धन भन्ने राजा थियो सङचङ गम्पोको पालामा त। तर त्यहाँ ग्यागर भनेको के भने संस्कृत भाषा भनेको। उसले संस्कृत भाषाको त्यो अक्षरहरू सिकेर कहाँबाट गयो त भने यो अक्षर तपाईँ हाम्रो चाँगु नारायणको ढुङ्गाको खाँबोमा छ, 484 कि 384 सम्बतको छ।
सम्बन्धमा हो।
अर्को यहीँ काठमाडौँको हाँडी गाउँमा फेला परेको जयदेव वर्मा भन्नेको शालिगको पछाडिपट्टि पीठमा लेखेको छ। हो, त्यो लिपिलाई भन्छ हाम्रो प्राचीन लिच्छवी लिपि। त्यो लिपि भनेको अहिले हामी तामाङले लेखेको तामिक, त्यो सम्बोटा भनेको त्यो जुन तिब्बती उछेन लिपिसँग जस्ताको तस्तै धेरैवटा अक्षरहरू, धेरैवटा चाहिँ त्यहाँका वर्ण चिन्हहरू, वर्ण भनेको भाषाको वर्णमालाको चाहिँ वर्ण निश्चित हुन्छ, त्यो वर्णको चिन्ह ठ्याक्कै मिल्छ। भनेको अर्थ के हो भने तिब्बतमा यो लिपि सुरु हुनुभन्दा अगाडि नै नेपालमा यो याम्बुभित्र होइन पहिलो शताब्दीमै 107 भनेको पहिलो शताब्दीमै जयदेव वर्माको पीठमा लेखिएको छ। त्यो बेलामा पनि यसलाई याम्बु भन्थ्यो, यो गाउँको नाम, यो ठाउँको नाम। हामी तामाङले अहिले पनि याम्बु भन्छ।
अहिले पनि भन्छ।
हो, यो याम्बुमा भन्दा अझ चाहिँ पहिला तपाईँको चाहिँ तिब्बतमा भएको हो भन्दा त होइन रहेछ। यो त तपाईँको गुप्त लिपि भन्छ, कनिष्क भन्छ, हाम्रो भाषामा कुनसाङ भन्छ, कुइजाङ भन्छ त्यो राजाको नाम।
भनेपछि यो सम्बोटा लिपिमा पनि, सम्बोटा लिपिकै कुरा गर्दाखेरि चाहिँ टिबेटमा होइन कि यसको उद्गम स्थल उत्पत्ति नेपालमै भयो।
उसको पालामा उद्गम त यहाँ नेपाल हो, नेपालमै भएको। त्यो त नेपालको सबभन्दा पुरानो लिपि तपाईँ लिच्छवी लिपि भनेर पल्टाएर हेर्नु भने त्यहाँका जम्मै अक्षरहरूको अनुहार हेर्नु हाम्रो अक्षर ठ्याक्कै मिल्छ। त्यसले गर्दा तिब्बतमा त पछि संस्कृत भाषामा भएका बौद्ध धर्म ग्रन्थहरू अनुवाद गर्न लगेको हुनाले प्रत्येक तिब्बती ग्रन्थमा माथि के लेखेको हुन्छ तपाईँको ग्यागर केदु भनेर लेखेको हुन्छ। त्यसपछि त्यो संस्कृत भाषाकृत भनेको त्यो ग्यागर केदु भनेको, त्यसको मुनि के लेखेको हुन्छ बोइ केदु भनेर उसले त्यसलाई तिब्बती भाषामा बोध भाषामा अनुवाद गरेको हो भनेर लेखेको हुन्छ। त्यसकारण त्यो ग्यागर केदु लेख्नलाई उनले त्यो बेलामा सिकेर लगेको ठाउँ कहाँ भने एउटा ठाउँ नेपालको काठमाडौँ हो, अर्को ठाउँ अहिलेको कश्मीरको जुन गान्धारी एरिया पर्छ, पाकिस्तानभित्र पर्छ धेरै जसो भाग, र केही भागहरू अहिले भारतका चाहिँ आदि कश्मीरहरू पनि छ।
त्यस कारणले गर्दाखेरि त्यो बेलाका त्यो जुन गुप्त राजा कनिष्क, जसलाई हाम्रो भाषामा कुनसाङ भन्छ, ईश्वरचन्द्र राही भन्ने यस्तो लिपिहरूको इतिहासको बारेमा अध्ययन गर्ने उहाँको किताबमा यो कुरा उल्लेख गरेको छ, मेरो कुरा होइन। त्यस कारणले गर्दा मैले यो भन्न खोजेको के भने नेपालबाट त्यो लिपि तिब्बतमा गएको हो। त्यसले गर्दा हामीले सम्बोटाको नाममा यसलाई बोकिरहनु कुनै अर्थ छैन।
होइन, यसमा त यो बागमती भाषा, बागमती प्रदेशमा चाहिँ कामकाजीको भाषामा तामाङको एउटा लिपिकै कुरा आउँदाखेरि अनि भाषा तामाङ हो, कसरी लेख्ने होइन, देवनागरीमा लेख्ने कि अब सम्बोटामा लेख्ने अथवा तपाईँको तामाङमा लेख्ने भन्ने कुरामा चाहिँ दुईवटा भाषाविदको कुरा जुधेको अवस्था र कानुनी जटिलताहरू चाहिँ के छ भन्ने कुरामा क्या
इभन तिब्बतीले पनि यसलाई सम्बोटा भनिदिँदैन तामिकमा होइन, दुईवटा भाषाविद भन्न मिल्दैन। यदि जसले भाषा विज्ञानको बारेमा भए पनि पढाएको छैन उहाँलाई तपाईँ कसरी भाषाविद भन्नुहुन्छ? जसले वर्ण विज्ञानको बारेमा तपाईँ पढेकै छैन, वर्णमालाको विज्ञान छुट्टै हुन्छ पढ्ने, त्यो चाहिँ वर्ण विज्ञान हो, अङ्ग्रेजीमा फोनोलोजी भन्छ। फोनोलोजीको बारेमा एउटा फ पनि कसैले पढेको छैन, उसलाई तपाईँ फोनोलोजी विज्ञ भन्यो भने मिल्छ? मिल्दैन नि। त्यस कारणले होइन, किताब त तपाईँ हामी अरूले पनि लेखाएको छ, त्यो तिब्बती भाषामा लेखेको किताब हो, तपाईँ त्यसलाई तामाङ भाषा भन्न मिल्दैन।
10सम्म किताब लेखेको छ त त्यसमा।
किन भन्न मिल्दैन भने त्यहाँ तामाङकै हिक्की लोपदेव होइन भन्ने लेख्नुभयो, त्यो भने कि तिब्बती भाषामा लेखिएको छ, त्यो तामाङमा लेख्यो तामाङ ताम्ला लोपदेव भन्नु पऱ्यो नि, अथवा लोपदेव छेबुम भन्नु पऱ्यो, अथवा के भन्नु पऱ्यो नि त। त्यसकारण त्यहाँ किताबमा पनि मैले हेरेको छु। त्यसले गर्दा त्यो विवादको कुरो होइन। तपाईँले तामाङ भनेर चिन्ने कसलाई? त्यो जुन बौद्ध धर्म लेखेको शास्त्रीय ग्रन्थ तामाङको मात्र होइन, शेर्पाको पनि हो, टिबेटनको पनि हो, त्यो चाहिँ तपाईँको अहिले लद्दाखीको पनि हो, भुटानीको पनि हो, सबैको साझा हो। त्यसले गर्दा सबैले सम्बोटा भन्छन्। किन भन्दा सम्बोटा भनेको लोचावा हो। उहाँको पालामा थुप्रै त्यस्ता बौद्ध धर्मको ग्रन्थहरू जो तिब्बतमा चाहिँ उहाँहरूभन्दा पहिले नै 5 पुस्ता अगाडिको, सङचङगम्बोभन्दा पहिले नै 5 पुस्ता अगाडिको लो थोथोरी भन्ने राजाको पालामा पुगेको थियो, आकाशबाट झऱ्यो भन्छ। किनभने त्यो बेलामा त्यो बुद्ध धर्म ग्रन्थको विरोधीहरू हुन्थ्यो, त्यसलाई नष्ट गर्ला भनेपछि स्रोत आकाशबाट भनेपछि अब स्रोत त नमेटाउने भयो नि त। हो, त्यो लो थोथोरीको पालाका ग्रन्थहरू सङचङगम्पोको पालासम्म आउँदा पढ्नु परेपछि बल्ल थुन्मी सम्बोटा लगायतका टिमलाई नेपाल लगायत भारत, अहिलेको चाहिँ काश्मीरको स्वात भ्याली लगायत पठाएर उहाँहरूले जुन आफ्नो जो तिब्बतीकृत गरेर बौद्ध धर्म अनुवाद गरे। जस्तो तपाईँ अहिले पनि ओम मणि पद्मे हुँ भन्दा त्यो तिब्बती भाषा भन्ने कि संस्कृत भाषा भन्ने? तपाईँ यसलाई अहिले बाटोमा हेऱ्यो भने ओम मणि देख्यो भने ए हो यो टिबेटनमा लेखेछ भन्छ नि, तर संस्कृत हो नि त। ओम मणि पद्मे हुँ त टिबेटन होइन त्यो त। त्यसले गर्दा कैयौँ त्यस्ता धर्मको कुराहरू अनुवाद अर्को भाषामा हुँदैन। त्यसले गर्दा अहिले जो तपाईँ हामीले सम्बोटा भनिरहेको चाहिँ लेखाइ परम्परा के हो भने हाम्रो बुद्ध धर्मको शास्त्रीय हिमाली भेगमा सबै तामाङ, गुरुङ, शेर्पा, अहिले मनाङ्गे होइन जति पनि छ नि अहिले योल्मो, सबैले लेख्ने सबैको साझा हो। त्यो तामाङको मात्र भन्नु मिलेन नि त्यो त। त्यस कारणले गर्दा त्यो भनेको बौद्ध धर्म हिमाली क्षेत्रको सबैको साझा हो। धर्म भनेको अलगको कुरा हो, भाषा अलग हो। भाषा र धर्म एउटै होइन। किन एउटै होइन भने त्यसो भए त शेर्पा र तामाङ एउटै हुनुपर्ने किन भएन? तामाङ र योल्मो एउटै हुनुपर्ने किन भएन? होइन, अहिले पनि जस्तो यो चाहिँ नुब्री चुम्बाहरू उनीहरू छुट्टै जात हो भनिरहेछ, धर्म एउटै हो। त्यसले गर्दा बुद्ध धर्म पढ्दाखेरि जसरी हामीले संस्कृत विश्वविद्यालयको कुरा गर्छौँ नि यहाँ, अब यो जुन हिन्दू वैदिक परम्परामा हाम्रो पनि त्यस्तो बौद्ध विश्वविद्यालयमा यो पढ्न राख्नु अलगै कुरा हो। यो ग्रामरको नियमअनुसार तामाङ भाषा लेख्न मिल्छ कि मिल्दैन भन्ने कुरो भाषा वैज्ञानिक रूपमा अध्ययन नगरिकन हामीले, म पनि जस्तो परम्परागत गाउँमा त काश्यपको कानगरको मैले पनि पढेर आएको हो नि त, त्यो त मैले तामाङ भाषा पढेको होइन नि, तिब्बती भाषा पढेको हो। अहिले जो तामाङ घेदुङ लगायत अन्तर्राष्ट्रिय तामाङ परिषद लगायत विश्वभरिकै तामाङले अन्तर्राष्ट्रिय तामाङ सम्मेलनले 2002मै होइन आजभन्दा कति 25-26 अगाडि वर्ष अगाडि नै पारित गरिसकेको कुरा के हो भने तामाङ भाषा अब केमा लेख्ने हो? तामाङ भाषा तामाङकै लिपिमा लेख्ने। तामाङको लिपि भने के त?
अनि त्यो तामाङको लिपि
यहाँ सुन्नु म भन्दैछु, तामाङको लिपि भने के? तामाङको लिपि भनेपछि तामाङसँगै मर्दा पढ्दा जोड्दै आएको त त्यही लामा लिपि हो, त्यही तिब्बती लिपि हो भने अब त्यो तिब्बती लिपिमा भएका वर्णहरू तामाङ भाषाको बोलीको वर्ण र सबै भाषाको एउटै हुँदैन। जस्तो त्यहाँ टिबेटनमा साल्चे सुम्ज्यू भन्छ, साल्चे सुम्ज्यू भनेको 30 कन्सोनेन्ट भनेको 30 कन्सोनेन्टभित्र अ भवेल साउन्ड पनि छ, त्यो सानो अ पनि छ र त्यहाँभित्र संयुक्त व्यञ्जनहरू च्या च्या ज्या न्या जस्तो पनि छ। यो त जोइन्ट कन्सोनेन्ट हो, यसलाई पनि उनीहरूले अल्फाबेट मानेको छ। भाषा विज्ञानले त त्यस्तो संयुक्त व्यञ्जनहरूलाई त तपाईँ अल्फाबेट मान्दैन। जस्तो तपाईँले वर्णमालाको रूपमा नेपाली वर्णमाला हेऱ्यौँ भने क र य मोडेको क्या भन्यो भने त्यो वर्ण हुन्छ हुँदैन नि त, त्यो त संयुक्त क र य मोडेको संयुक्त अक्षर हो। त्यो जुन साल्जे सुम्च्योभित्र के छ भन्यो भने तपाईँको त्यस्तो संयुक्त व्यञ्जनहरू पनि जोडेर 30वटा बनाएको छ। अब तामाङ भाषाको तपाईँको ध्वनि विज्ञानको परीक्षणले के देखाउँछ भने अहिलेसम्म अध्ययन गरेको भाषा विज्ञानको अध्ययनले के छ, मार्टिन मजाउद्दिनले आजभन्दा तपाईँको 1970तिर अध्ययन गरेको देखिन्छ, सन् 1970तिर। त्यो भनेको 50-60 वर्ष अगाडि नै तामाङ भाषाको व्यञ्जन वर्ण भनेको 20वटा 21वटा मात्रै छ। त्यसपछि सिन्धुपाल्चोकमा हार्वर्ड कि अक्सफोर्ड युनिभर्सिटीको एउटा टोम स्मिथ भन्ने अध्ययन गरेको छ, उहाँले पनि त्यही भन्नुभएको छ। अहिले भर्खरै काभ्रे दाप्चा फुलबारीको एउटा कोरियन भाषा वैज्ञानिकले अध्ययन गरेको छ, उहाँले पनि त्यही भनेको छ है। त्यसले गर्दाखेरि तामाङ भाषाको वर्णमाला चाहिँ कुनै अर्काले बनाएको अर्काको भाषाको वर्णमाला यही हो भनेर त्यो 30वटा हुन्छ। यो 30वटामा चाहिँ त्यो संयुक्त व्यञ्जनहरू झिकेपछि तामाङ घेदुङकाहरूले यो तामिकमा चाहिँ खुडी अक्षर बनाए बिगारे काटे भन्छ नि, होइन त्यो काटे हो, त्यो गलत कुरा हो।
24वटा बनाएर तपाईँको शब्दै भेटेन भन्ने कुरा छ क्या।
किन भेटेन भन्ने कुरा चाहिँ उहाँको
जस्तो उहाँको तर्क, मैले उहाँलाई पनि कुराकानी गर्दाखेरि छोइ हुनुपर्ने छोइ शब्दै भेट्न सकेन, ज्ञानबहादुर गालर हो भन्नै सकेन भन्ने कुरा तपाईँको अपुरो छ भन्छ क्या।
हो होइन, त्यही त कुरा गलत छ त। ज्ञान भन्दा तपाईँ सुनेको तपाईँको शब्द छ नि, तपाईँले बोलिराख्नु भएको ग य र न होइन, ज्ञान किन मिले भएन त? ग लेख्यो संयुक्त य लेख्यो नले ज्ञान भएन त, भइहाल्यो नि होइन। छो भनेको टिबेटनमा बरु छोइ भने मिल्दैन, किन भन्नु न, त्यहाँ छो स लेखा हुन्छ, छो स त छोइ कसरी हुन्छ, के कारणले हुन्छ? त्यो स लेखेर तपाईँ यो हो, त्यो भनेको उसले चाहिँ त्यो घोकन्ते विद्या अनुसार संयुक्त अक्षर होइन नि।
संयुक्त अक्षर नचिनेर चाहिँ उहाँको तर्क
संयुक्त अक्षर कसरी हुन्छ लेख्ने? तपाईँको छलाई य गरेर छो अनि स छ, छो सलाई तपाईँ कसरी छोइ भन्न पाउँछ? जस्तो अङ्ग्रेजीको एउटा उदाहरण दिन्छु, KNIFE knife भन्नुहुन्छ कि कनाइफ भन्नुहुन्छ तपाईँ? हो नाइफ हो भने त अगाडि क किन भन्नु भएन तपाईँले? उहाँले भने जस्तो त्यही हो नि। हो यो भाषा अङ्ग्रेजी र तपाईँको हाम्रो तिब्बतीको अर्काको हेरेर हुँदैन नि। तपाईँ लेख्ने चाहिँ कनाइफ लेख्ने अनि भन्ने बेलामा नाइफ भन्न पाइन्छ र? तपाईँ त कण्ठ गरेको हो नि त्यो त। घोकेकोले गर्दा तपाईँले के हो KNIFE तपाईँलाई नाइफ भन्ने बानी बसिसक्यो, तर लेख्नु त तपाईँ के लेखाएको छ नि, जस्तो KNOW के हुन्छ, कनो भयो।
फेरि तपाईँले तपाईँको टेक्स्टले लिएर पनि एउटा लामा गुरुले पनि तपाईँको शुद्धता भेटेन, शुद्धता आएन, यसमा अलिकति यो हुँदैन, यो के अरे ह्रस्व दीर्घ नै मिलेन भन्ने कुरा तपाईँले त्यसमा
लामाको यहाँ सुन्नु न, त्यो लामाले उहाँले तिब्बती भाषाको आँखाबाट हेरेर चाहिँ तामाङ भाषामा भन्नु पऱ्यो नि। तामाङ भाषाको ह्रस्व भने के, तामाङ भाषाको दीर्घ भने के, लामा भाषाको ह्रस्व दीर्घ कहाँ हुन्छ? ह्रस्व दीर्घै हुँदैन लामा भाषामा, एउटै इकार छ एउटै उकार छ। बरु हाम्रो यहाँ अहिले तामाङ यो डाजाङले लेखेको तपाईँहरू पनि सबै इकार ह्रस्व लेख्नुहुन्छ होइन, उकार सबै दीर्घ लेख्नुहुन्छ, त्यहाँ ह्रस्व दीर्घ छ। लामामा कहाँ छ ह्रस्व दीर्घ? सबै एउटै इ हुन्छ, सबै एउटै ऊ हुन्छ, कसरी ह्रस्व दीर्घ हुन्छ? ह्रस्व दीर्घ नै हुँदैन त्यहाँ। त्यहाँ के हुन्छ भन्यो भने तपाईँ कण्ठ गर्नुपर्छ तपाईँले त्यो है, कुरा बुझ्नुभयो नि। ngन्जुक, झेन्जुक, याङजुक, रागो, सागो, लागो भनेर जोडिने संयुक्त व्यञ्जन वर्णहरू तपाईँले कण्ठ पढ्नुपर्छ। यतिवटा चाहिँ ngन्जुक हुन्छ, यतिवटा झेन्जुक, त्यो हाम्रो भाषाको लागि होइन। तपाईँ जुनसुकै किताबमा संसारमा जहाँ गएर हेर्नुहोस् त्यो चाहिँ टिबेटन ल्याङ्ग्वेज भनेर लेखेको छ, टिबेटन भाषाको लागि भनेको छ। उहाँले बहस गरेको त अर्काको भाषाको लागि, मेरो तामाङ भनेर उहाँले अर्काको भाषा तामाङ भन्न उहाँलाई कसले अधिकार दियो? एउटा कुरो प्रश्न त्यहाँ हो। त्यस कारणले गर्दा
फेरि अर्को कुरा तपाईँले त्यो जुन सम्पूर्ण लिपिको अक्षर चोरेर तपाईँले चाहिँ किन बनाउनु भयो, तपाईँको अर्कै टेक्स्ट चाहिँ किन ल्याउन सक्नु भएन भन्ने पनि उहाँको तर्क एउटा छ।
होइन, चोरेर भन्ने कुरा होइन, होइन त्यो कुरा होइन।
अनि फेरि एउटा संविधानले पनि के व्यवस्था गरेको रहेछ भनेर उहाँको संविधानको तर्क छ। कानुनी प्रक्रियामा त तपाईँ त अल्झिएको देखिन्छ।
कहाँ छ के, कहाँ अल्झियो ल भन्नुहोस् त? संविधानको कहाँ अल्झियो देख्नु भएको तपाईँले? कानुनको एउटा शब्द भनेर ल भन्नुहोस् न।
संविधानको धारा 32 मा चाहिँ होइन, धारा 32 को 3 मा चाहिँ कुनै पनि भाषा लिपि चाहिँ संरक्षण गर्ने अधिकार छ भनेको रहेछ होइन।
हो छ,
त्यसमा चाहिँ सिंहबहादुर आस्याङले चाहिँ सम्पूर्ण लिपि संरक्षणको अधिकारको कुरा उठाएर चाहिँ तपाईँले त्यो बिगाऱ्यो भनेर त्यसमा तपाईँले आरोप लगाउनु
त्यही त भने त त्यो संरक्षण गर्ने सम्बोटा हाम्रो हो भने तपाईँ प्रमाण के छ ल तपाईँ भन्नुहोस् न। त्यो त बुद्ध धर्मको हो, म पनि लामा हो, बुद्ध धर्म पढेको हो।
किनकि त्यसको अभिलेखालयमा 11वटा लिपि सूचीकृतमा तपाईँको तम्हिक परेन रहेछ क्या।
अभिलेखाको कुरा छोडिदिनुहोस् न, अभिलेखाको कुरा छोडिदिनु न त। मलाई किनभने चाँगु नारायणमा लेखेको तपाईँको प्राचीन इतिहास हेऱ्यो भने त्यो भयो। अभिलेखालयमा त अनि उसले कहाँको अभिलेखा, टिबेटनको अभिलेखालय हो त यो होइन नि त। यहाँ बरु अभिलेखालयमा त्यहाँ कैयौँ त्यस्ता टिबेटन ग्रन्थहरू छ, त्यसको लागि पढ्ने एउटा छुट्टै मान्छे पनि छ व्यवस्था। तर अब कोही कसैले जबरजस्ती गर्यो भनेर तपाईँ हामीले पनि यसरी यसलाई चाहिँ गलत रूपलाई गलत कुरालाई गलत व्याख्या गर्नु मिल्दैन होइन। किन मिल्दैन? संविधानले संरक्षण गर्ने भने यहाँ तामाङले बोलिरहेको भाषा संरक्षण गर्ने भने हो, यहाँ नेपालको सन्दर्भमा टिबेटन संरक्षण गर भने हो र?
होइन, उहाँको कुरा चाहिँ उहाँको तर्क र त्यसमा चाहिँ यस्तो के सम्पूर्ण लिपि नै हो नि त लेख्नेमा कि तपाईँको त्यो अक्षर पनि सम्पूर्ण लिपिकै त्यो जात त त्यही हो नि त।
उहाँको कुरै छोडिदिनु न, त्यो कुरा मिल्दैन। होइन होइन, यही कुरा गलत छ।
त्यो हिसाबले त तपाईँलाई कानुनी समस्या हुन सक्ने देखिएको छ
सम्बोटा अनि त्यही त तपाईँले भनेको कुरा कसरी समस्या हुन्छ? सम्बोटा भने तपाईँको 617देखि आएको कुरा छ। यो अक्षर त
होइन। नेपालको संविधान 2072 ले गर्दा चाहिँ के
त्यो त नेपालको संविधानले त के भनेको छ? भाषा संरक्षण गर्ने, सम्बोटा संरक्षण गर्ने भनेको छ र?
होइन, लिपि संरक्षण भन्नेमा त 11वटा लिपि त परेको छ त।
हो त 11वटा लिपिमा परेको छ। पुरातत्त्वको लिस्टमा जो नेपालको लिच्छवी लिपिमा यो पर्दैन। यो लिपि चाहिँ तपाईँको गुप्त लिपि भन्छ, लिच्छवी लिपि भन्छ। त्यसकारण तपाईँले भनेको कुरा यो सोह्र आना गलत छ, यो पर्दैन। यो उहाँसँग हामी वाद विवाद गर्ने कुरा होइन। उहाँले गएर त्यहाँको मान्छेलाई थर्काएर मर्काएर उहाँले आफ्नो कुरा सोझ्याउनु भयो, अलग्गै कुरा हो। तपाईँले वैज्ञानिक रूपमा यो जुन साइन्टिफिक रूपमा भाषा विज्ञानको विधिको सिद्धान्तको रूपमा लिपि कसरी जन्मिन्छ भन्ने कुरा नबुझिकन त्यो हावाको हचुवाको भरमा अथवा त्यो आफूले त्यो विषयको बारेमा लिपि कसरी जन्मिन्छ भन्ने कुरा, लिपिको कसरी विकास हुने क्रमहरू हुन्छ क्या। पहिला ब्राह्मी लिपिको कुरा भयो, त्यसपछि गुप्त लिपिको कुरा आयो, गुप्तभन्दा अगाडि लिच्छवी लिपिको कुरा छ, अहिले त्यसपछि तिब्बतमा गएर यसलाई उहाँले पो सम्बोटा नाम दियो। तपाईँ तिब्बतको कुन चाहिँ किताबमा सम्बोटा भन्ने त्यो लिपिको नाम छ? जम्मा तिब्बतमा 55वटा लिपिहरूको नाम छ, त्यसमा कुनै पनि लिपिको नाम सम्बोटा छैन। यो लिपिको नाम उछेन हो, जसले सम्बोटा भनिरहेछ यसको नाम मजाले उछेन लेखा हुन्छ। उछेन भन्यो भने लेख्ने बेलामा बलाई उ अनि छेन लेखा हुन्छ, बुछेन भने हुन्छ। त्यो भनेको के भने उही भनेको तिब्बतको केन्द्र, तिब्बतको पहिलो जुन गुम्बा बन्यो उइसामे, तिब्बतको पहिलो जुन मोनास्ट्री जो उइसामे भनेर भन्यो नि, तिब्बतको पहिलो भाषा र लिपि, केन्द्रीय भाषा र लिपि भन्नालाई उमे र उछेन भनेर यो चाहिँ तिब्बतको केन्द्रीय पहिलो लिपि भने हो। त्यसले गर्दा अब आधी तिब्बती आधी तामाङ मिसाएर तपाईँले तामाङ भन्नुहुन्छ भने मेरो उहाँहरूसँग कोही यो मेरो तर्कै छैन, उहाँहरूसँग विवाद गर्नु अर्थै छैन।
होइन, मेरो उहाँले चाहिँ पाठ्यक्रम विकासले पनि चिठी लेखाएर तपाईँहरूको लागि विस्थापित गर्ने, सम्बोटा लिपिलाई स्थापित गर्ने भनेर उहाँ त्यो अगाडि बढिराख्नु भएको छ क्या।
अनि यो सम्बोटालाई स्थापित र कसलाई विस्थापित भन्ने कुरै होइन, यो तामाङ भाषाको कुरा हो।
उहाँले त सिधा सिधा तपाईँले सरकार चुनौती दिइसक्नु भएको छ।
अनि उहाँको कुरा छोड्नु न, उहाँसँग मेरो विवादको कुरै होइन। उहाँले के गर्छ तपाईँले के गर्छ भन्ने मेरो कुरा होइन, तपाईँको कुरो होइन। तामाङ समाज भनेको एउटा व्यक्तिको कुरो होइन, कुरो बुझ्नुभयो नि तपाईँ, अथवा एउटा संस्थाको कुरो होइन। सिङ्गो अन्तर्राष्ट्रिय तामाङ परिषदले पास गर्दा म जस्तो मैले पास गरेँ हो र त्यो होइन, मैले गरेँ। सिक्किममा 12 क्लासमा पढाइ भएको छ, सिक्किम सरकारले के जान्दै नजाने हो र भारतले? हो, यो कुराहरू तपाईँ हाम्रोमा चाहिँ गलत छ कि यो बुझाइहरू। यदि त्यस्तो जान्दै नजानेको गलत मान्छे भए 12 क्लासमा पुग्छ र पुग्दैन नि। यदि जान्दै नजाने हो र अन्तर्राष्ट्रिय सारा तामाङहरू सबै लाटा हुन्छ र तपाईँ जस्ता युवाहरू केही नजाने हो नि त। हो, त्यस कारणले गर्दाखेरि तिब्बती आँखाबाट हेर्नु अलग्गै कुरा हो होइन। तिब्बती आँखा भनेको बोध भन्छ हामीले, बोधलाई अघि नै मैले भने उच्चारण गर्दा बोही भन्छ। तपाईँ तामाङ भाषामा ल ठिकै छ सम्बोटै भनौँ, तपाईँ क्रालाई के भनेर लेख्नुहुन्छ? तपाईँ कारा त टा भन्नुपर्छ टिबेटनबाट, ग्राम्बालाई के भन्नुहुन्छ तपाईँ? खुइलाबा भन्छ, ठुई भन्ने तपाईँ नि। तामाङ त अहिले पनि खुइलाबै भन्छ नि। अनि तपाईँ भन्नुहोस् त, यो ग्राम्बालाई डाम्बा भन्ने कि ग्राम्बा भन्ने? टिबेटनको उहाँले भन्नुभएको रुल अनुसार चाहिँ गरा त डा भन्नुपर्ने छ, कारा त टा भन्नुपर्छ, कपाललाई क्रा भन्नुपर्छ हामीले त। अनि कसरी त्यो मिल्छ त? मिल्दै मिल्दैन। त्यसकारण नमिल्दैन। त्यो चाहिँ तिब्बतको लागि हाइब्रिड टिबेटनाइज संस्कृत भाषा लेख्नलाई, बुद्ध धर्म ग्रन्थ लेख्नलाई बनाएको लिपि हो त्यो, त्यो तामाङ भाषालाई होइन। कुरा बुझ्नुभयो नि। यो चाहिँ मेरो भाषा वैज्ञानिक र भाषा विज्ञानका एउटा विद्यार्थी भएको नाताले मैले त विज्ञानसम्म तर्कसम्मत कुरा, मैले जबरजस्ती कसैलाई थर्काएर मर्काएर यो यस्तो हो मुन्दा हाल्छु भन्ने कुरा होइन, यो मुद्दै हाल्नुपर्छ, यो यहाँ अनुसन्धानको कुरो
मुद्दा त तपाईँले अब उहाँको त अब कुरा पनि के रह्यो भने अब तपाईँसँग त मेरो बहसै होइन, मेरो त सरकारसँग भनेर लागेको भएर हामी त तामाङ समुदायको लागि विवाद भएको चिज चाहिँ सत्य तथ्य ल्याउने हो नि त हामीले त।
हो त, हो कुरा। अनि त्यही त हो, त्यही भएर सत्य खोज्ने भने के हो भने तपाईँको जस्तो यो क्यामेरा भन्नुभयो नि तपाईँले, क्यामेरा कसरी भयो भने पहिला त फोटोग्राफी कुरा आउँछ नि। तपाईँ फोटोग्राफीकै कुरा नगरिकन, भिजुअल कुरा नगरिकन एकैचोटि चाहिँ तपाईँको अनि अर्कै चाहिँ मान्छेको चित्रको कुरा गरेर हुन्छ र? त्यस्तो कुरा भने आग्रा र गाग्राको कुरा भयो नि। त्यसले गर्दा यदि त्यो तर्कसम्मत गर्ने हो, विज्ञानसम्मत कुरा गर्ने हो, अक्षर तपाईँको यो किताब छ, यो सबै कुरा छ, यो लेख्ने कुराहरू त यो मैले लेखेको हो र तपाईँले लेखेको हो र? हिजो यो हजारौँ वर्षदेखि हामी मानव जातिले उत्कृष्ट यो हाम्रो मानवीय जुन एउटा चाहिँ क्षमताले संज्ञानले बनाएर ल्याएको कुरो हो। यो कसैलाई होच्याउने, कसैलाई खुट्याउने, कोही सरकारलाई थर्काउने कुरै होइन, एउटा विधि पद्धति विज्ञानसम्मत कुरा हो होइन। त्यस कारणले गर्दा यो कोही कसैलाई होच्याउने, कोही कसैलाई चाहिँ खिस्याउने, कसले गर्यो त्यो बदमास गर्यो भन्ने कुरो होइन। विज्ञानसम्मत के छ भाषा भनेको, त्यसकारण भाषा विज्ञान भन्छ नि, लिपि विज्ञान भन्छ। लिपि भनेको तपाईँ सामान्य तपाईँ हामीले जे मनलाई त्यो लेख्छ भने हुन्छ र, विज्ञान भनेको त्यस्तो हुन्छ, साइन्समा हुँदैन नि। त्यसकारण भाषा विज्ञान, लिपि विज्ञान, अझ त्योभित्र पनि यो वर्णमाला पनि चिन्ने, वर्ण विज्ञानलाई फोनोलोजी भन्छ हामी। त्यो वर्ण बन्नुभन्दा अगाडि हाम्रो भाषाको आवाजहरू तपाईँले सुन्नुभएको छ नि, कात भन्छ नि, त्यो कातलाई अहिले टिबेटनले काई भन्छ हाम्रो, भनौँ न कात र काई, वास्तवमा तामाङमा ओरिजिनल त कात हो। हो, त्यो कातहरू चाहिँ भोलि तपाईँले बोलेको त्यो कातहरू आवाजहरू त्यो चाहिँ अर्थपूर्ण भयो भने बल्ल त्यो वर्ण हुन्छ। त्यस्ता जुन वर्णहरू कसरी ल्याउने भन्ने भाषा विज्ञानमा नियम हुन्छ जुनसुकै भाषाको पनि। त्यसले गर्दा तिब्बतीको र तामाङको एउटै वर्णमाला हुन्छ भने हुँदैन। संसारमा 7169 भाषाहरूमध्ये सबै भाषाको एउटै वर्णमाला हुन्छ? हुँदैन, फरक हुन्छ। जस्तै उदाहरणको लागि तपाईँको त्यो वर्णको आधार तपाईँले केले समाउने भने अङ्ग्रेजीमा तपाईँले हेर्नुभयो भने एसओभी भन्ने तपाईँले सुन्नुभएको छ कि छैन? सब्जेक्ट, अब्जेक्ट, भर्ब भन्ने। ङा कान चाबा भने के भयो तपाईँको? ङा भनेको सब्जेक्ट भयो, कान भनेको अब्जेक्ट भयो, चाबा भनेको भर्ब भयो कि भएन? एसओभी भयो कि भएन? अङ्ग्रेजीमा के हुन्छ? I ate rice हुन्छ नि। अब त्यहाँ तपाईँको एट चाहिँ भर्ब कहाँ आयो? बिचमा आयो नि त। अङ्ग्रेजी र नेपाली त तपाईँको यदि इन्डो आर्यन भाषा हो भने जस्तो म भात खान्छु भन्दा नेपालीसँग त म खान्छु भात तर्क होइन, भाषा विज्ञानको कुरा गरेको मैले तपाईँले, कुनै मेरो व्यक्तिगत तर्क होइन, यो संसारको सबै भाषाको विज्ञहरूले भन्ने कुरा हो।
खान्छु भात जस्तो तपाईँको तर्क
त्यसकारण मिल्नुपर्ने अङ्ग्रेजी र नेपालीको मिलेन नि त, नेपालीको पनि नेपाल तामाङको त मिल्यो नि। यसलाई भन्छ वर्ड अर्डर, एसओबी। हरेक सेन्टेन्समा हुन्छ, हरेक सेन्टेन्सको हरेक वर्ड चाहिँ तपाईँको के हुन्छ? कर्ता, कर्म, क्रियाहरू भन्ने हुन्छ। हो, त्यो चिजहरूको अर्डर कसरी मिलेको छ भन्दा भाषा विज्ञानले अध्ययन गर्छ। भाषा विज्ञानको बारेमा तपाईँले पढ्दै पढ्नु भएको छैन भने तपाईँलाई यो तामाङ भाषाको यो भएन त्यो भएन भन्ने त तपाईँले त्यो भन्नु मिल्छ? भन्यो उहाँ त ल मिल्यो तपाईँले भन्नुभयो, तर युनिभर्सिटीहरूले, विश्वविद्यालयहरूले, विज्ञहरूले मान्दैन नि।
होइन, जस्तै छेउको भाषामा त्यो सम्बोधन लिपिकै कुरामा चाहिँ जस्तो देवनागरी लिपिकै कुरा गरौँ न, देवनागरी लिपि र नेपाली भाषामा त उस्तो उस्तै छ त अक्षर टेक्स्ट होइन। तपाईँले त्यो उस्तो उस्तै टेक्स्टहरू 30वटा त्यहाँ टेक्स्ट राख्नुपर्नेमा घटाएर 24वटा किन राख्नुभयो, किन बिगार्नुभयो भन्ने कुरा सर्वसाधारणले बुझ्ने कुरा चाहिँ त्यो रह्यो क्या।
त्यही बिगारे होइन, होइन बिगारे होइन, यही कुरा त बिगारे भन्ने कुरा त अघि मैले तपाईँलाई भनिसकेन। च र य जोडेर च्या हुने कसरी क भन्ने वर्ण जस्तो वर्ण हुन्छ र? च र य वर्ण छ, देख्नु भएको छ कहीँ? कदेखि ज्ञसम्म कुनै वर्ण छ? च र य जोडेको वर्ण छ त्यहाँ? हो, च्या छ्या ज्या भनेको चमा य मोडेको च्या भयो, छमा य मोडेको छ्या भयो, अर्को जमा आदि य भने ज्या भन्यो नि होइन। हो, त्यो चिजहरू संयुक्त व्यञ्जन वर्ण हो क्या भाषा विज्ञानको आँखामा है। त्यसले गर्दा त्यसलाई बिगारे भन्नु मिल्दैन। बरु उहाँहरूले त्यो हिजो आजभन्दा 1200 1300 कति 700-800 वर्ष अगाडि लेख्दाखेरि यो भाषा विज्ञानको यो कुरा थाहा नहुँदा उहाँहरूले हटाए पनि हुने, नराख्दा पनि हुने संयुक्त व्यञ्जनलाई नै कन्सोनेन्टमा ल्यायो क्या तपाईँको। संयुक्त व्यञ्जन भनेको दुईवटा कन्सोनेन्ट मिलेर बन्ने पनि कन्सोनेन्टमा ल्याउन त कसरी पाउँछ त? अनि कुन भाषा विज्ञानीहरूले पाउँछ? पाइँदैन त्यो त। तर त्यहाँ छ, त्यो केलाई थियो? त्यो चाहिँ शास्त्रीय भाषा, त्यो तपाईँ हामीले बोल्ने भाषा लेख्नलाई होइन। त्यो बुद्ध वचनहरू, बुद्धले भनेका बोलेका जुन त्यो बेलाका चाहिँ बुद्ध वचनहरू लेख्नलाई, त्यो बुद्धको जुन बानीहरूलाई त्यहाँ लेख्नलाई त्यो भनेको संस्कृत भाषाको, यो पनि कुरा बुझिराख्नु पर्यो। संस्कृत भाषामा भएको बुद्धको बानीहरूलाई त्यहाँ लेख्नलाई उहाँहरूले बनाएको यो, न कि अहिले हामी तामाङ भाषा भनेको तपाईँ र मैले बोलिरहेको तामाङ भाषालाई लेख्नको लागि बनाएको यो। हामीले त्यो कुनै संस्कृत अथवा कुनै शास्त्रीय भाषा अथवा कुनै बाइबल लेख्न बनाइरहेको होइन। तामाङको छोराले गाउँघरमा बोलिरहेको हुन्छन् अहिले पनि घरमा, त्यो बोलिरहेको भाषालाई जस्ताको तस्तै मैले अघि नै भने उहाँहरूले अब त्यो ग्रामबालाई के गरी लेख्नुहुन्छ त? त्यसो हो भने ग्रामबाई गर त डा भन्ने पढ्नुपर्छ। अघि हामीले केएनओडब्लु कनोलाई नो भने जस्तै त्यहाँ चाहिँ गर त डा भन्नुपर्छ, खर त ठा भन्नुपर्छ, सर त तपाईँ श्री भन्नुपर्ने, ठ्री भन्नुपर्ने हुन्छ। त्यो उसको नियम हो, त्यो तामाङ भाषाको नियम होइन। त्यसकारण त्यो समा स्र लेखेको त तामाङमा त चाहियो, तामाङमा चाहिएपछि त्यो तामाङको ताम्हिक भयो। त्यो जब उता गयो त्यो बौहिक भयो है। त्यो बौहिकको अब उहाँहरूले सम्बोटा नाम दिनुभएको छ, मेरो त्यसमा कुनै विरोध छैन। त्यो छोइपट्ने त्यो चाहिँ थुन्मी सम्बोटाले अनुवाद गरेको, उहाँ लोचावा हो थुन्मी सम्बोटा भने अनुवादक हो, उहाँले गरेको कुराहरू पढ्नलाई बनाएको हो, न कि त्यो तामाङ भाषाको लागि, न कि त्यो अहिलेको चाहिँ तपाईँको जनजीवनमा बोलिरहेको तिब्बती भाषालाई। त्यही कारणले तपाईँ जसले हाम्रो त्यो शास्त्रीय यो कुराहरू पढेर आएको छ, हिजो अस्ति शिरोधर शमशेरको तपाईँले एउटा प्रवचन सुन्नुभयो होला बौद्धमा तामाङ गुम्बामा होइन, उहाँले के भन्नुभएको छ? हो, तिब्बतीमा लेखेका ती चिजहरू उच्चारण गर्दा अशुद्ध हुन्छ संस्कृतमा, अशुद्ध भएको कारणले त्यो चाहिँ कैयौँ चिजहरू चाहिँ त्यो अहिले मिल्दैन भन्न, त्यसकारण हामीले शुद्ध गर्नुपर्छ भने उहाँले पनि भन्नुभएको छ। त्यो तिब्बतियनमा त्यस्तो धेरै चिजहरू छ जो हाम्रो भाषासँग जोडिएका कुराहरू फरक फरक हुन्छ होइन। जस्तो हामीले मेचे क्रोबा भने तपाईँ के लेख्नुहुन्छ, के भन्नुहुन्छ? त्यहाँ टोबा भन्नुपर्छ तपाईँले, तपाईँ मेचे क्रोबा भन्छ कि मेचे टोबा भन्नुहुन्छ तपाईँ? हो, यो कुराहरूमा क्रोबा भनेपछि हामीले त ठिकै छ, त्यही अक्षर हो, मेचे क्रोबा भनेपछि तामाङ भयो। अब त्यसकारण यो तामाङको भाषा लेखेको त्यही अक्षर तामिक भयो, त्यही भाषा तिब्बती भाषा लेखेको त्यही लिपि के भयो, बौहिक भयो। यो सम्बोटा भन्ने त उहाँ दाइले ल्याउनु भएको यो भनेको के भने शास्त्रीय हाम्रो लामा भाषा, छोइको भाषा, बुद्ध धर्मको भाषा। जस्तो छोइ नै भन्दा छो सा छोइ लेखा हुन्छ कि उहाँहरूले लेख्ने बेला छोस लेखा हुन्छ। जस्तो साङ्गेकै कुरा गरौँ तपाईँ, र ग स साङ र ग स साङ्गे लेखा हुन्छ, उच्चारण गर्दा साङ्गे भन्दा सिधै साँगा साङ गे गेले उच्चारण त त्यो हो नि त। तर त्यो जुन संस्कृत भाषामा भएको त्यो अर्थलाई जनाउन, त्यो अर्थ बुझाउन त्यो अगाडि साँगा सा साङ र ग स गे स गे भनेर साङ्गे लेख्नु पर्यो। त्यो तामाङ भाषाको लागि होइन।
त्यो चाहिँ हाम्रो शास्त्रीय बुद्ध धर्मको जुन संस्कृतमा अनुवाद भएको ग्रन्थहरू छ त्यसलाई तिब्बतीमा अनुवाद गर्न उहाँहरूले बनाएको लिपि हो। त्यो भाषाको जनजीवनको बोलीअनुसारको लिपि होइन। त्यसले गर्दा हाम्रो उहाँहरूसँग लामा खेम्पोहरूसँग मेरो विरोधै होइन। किन होइन भने बुद्ध धर्मकै कुरा गरेँ भने मैले पनि आचार्यसम्म पढेकै हो, शास्त्री पनि मैले विश्वविद्यालयको आधिकारिक डिग्री लिएर पढेकै हो। तर मैले यो धाक लगाएको होइन कि मैले पनि खेम्पोसँग पढाए हो, आचार्य गरेको हो भने। मेरो त आधिकारिक युनिभर्सिटीको संसारको जुनै युनिभर्सिटीमा पनि मैले पढाउन सक्ने पढ्न सक्ने त्यो डिग्री लिएर आएको हो। त्यो आधारमा हेर्दाखेरि त्यो आँखाले त्यो उहाँहरूले भनेको चाहिँ बुद्ध धर्म लेख्नलाई हिमाली भेगको, त्यो तामाङको मात्र होइन, फेरि दोहोऱ्याएर भन्छु म, शेर्पा गुरुङ जति पनि टिबेटन सबैले त्यही रूपमा लेख्छ, त्यो एउटै कमनमा लेख्छ त्यो। त्यसकारण त्यो चाहिँ शास्त्रीय भाषा भयो। जसरी अहिले छेत्री बाहुनहरूले आफ्नो वैदिक चाहिँ परम्पराको अध्ययन गर्ने वेद पढ्नु पऱ्यो भने के गर्यो त? संस्कृत विश्वविद्यालय खोल्यो त। अहिले तपाईँ संस्कृत पढेको त पढ्न सक्नुहुन्छ, बुझ्नुहुन्छ? बुझ्दैन नि त। अरू त्यो त्यही बाजेहरूले पनि सोध्नुभयो भने कतिपय टिचरले संस्कृत बुझ्दैन त। त्यसकारण उसले नेपाली र संस्कृत छुट्यायो। उहिले नै तपाईँ भानुभक्तको कुरा सम्झिनु भयो भने भानुभक्त आचार्यले त्यो संस्कृत भाषामा भएको रामायण अहिले तपाईँ र मैले बोलिरहेको नेपालीमा लेखेको थियो कि थिएन? तर त्यो बेलाको यस्तै पण्डितहरूले मन परायो त मन पराएन। पछि धेरै पछि भानुभक्त मरेको कति पछि मोतीराम भट्टले बल्ल ए यो त नेपाली शुद्ध आफ्नो भाषामा लेखेछ है, संस्कृतमा होइन भने जस्तै अहिले जो हामी सम्भोटा अथवा शास्त्रीय बुद्ध धर्म हामी परम्परा हामी सबैको साझा हो, त्यो तामाङको मात्र होइन, त्यो लेख्ने परम्परा सबैको साझा हो हिमाली भएको। त्यसले गर्दा सबैको साझालाई मेरो मात्र हो भन्दा अरू समुदायले हामीलाई भोलि के गर्छ? हाँस्दैन उनीहरू, ए तेरो मात्र हुन्छ भन्दैन, जसले पनि भन्छन्। त्यसकारण हाम्रो तामिक भनेपछि मौलिक तामाङको गुण चाहियो, मौलिक तामाङपन चाहियो, मौलिक तामाङको आफ्नै चाहिँ डिफिनेसन, आफ्नै व्याख्या, आफ्नै विश्लेषण, आफ्नै ग्रामर चाहियो। त्यस कारणले गर्दा हाम्रो ग्रामर र उनीहरूको ग्रामर फरक छ, हाम्रो बोली र उनीहरू फरक छ। मैले भने हामी ग्राम्बा भन्छौँ, उसले डाम्बा भन्छ, लेख्दाखेरि उसले पनि ग्राम्बै लेख्छ। जस्तो 8 भन्नु पऱ्यो तपाईँ के भन्नुहुन्छ तामाङ भाषामा 8लाई?
रे
हो हो, त्यहाँ ब्रात भनेर लेखा हुन्छ, उसले त्यहाँ चाहिँ गे भनेर उच्चारण गर्छ। तपाईँ त्यही तिब्बतीमा ब्रात लेखेर लेखेको हुन्छ, तर उसले गे भनेर उच्चारण गर्छ भने तामाङले पो बरु असली रूप बचाइरहेछ, ग्राम्बै लेखेको छ, ग्राम्बै जोगाइरहेछ। त्यसले गर्दा तामाङ भाषा त्यो तिब्बतको जुन अहिलेको जुन शास्त्रीय धर्म बुद्ध धर्मको भाषाभन्दा पुरानो भाषा हो, त्योभन्दा धेरै पुरानो भाषा हो। तामाङको इतिहासमा अझ पहिलो तिब्बती राजा न्याठ्री जाङपो भन्छ नि तपाईँको, उहाँको दरबारको नाम के भन्छ भन्दा याम्बु लाखाङ। याम्बु लाखाङ अनि तिब्बतको राजाको दरबार तपाईँ सोध्नुहोस् अब, पहिलो तिब्बती राजा सङसङ गम्बोभन्दा कति 32 पुस्ता अगाडिको राजा, first king of Tibet Nyatro Zangpo भन्ने, उहाँको दरबारको नाम याम्बु लाखाङ। अनि याम्बु लाखाङभित्रको जुन त्यो जुन डेकोरेटिभ सामानहरू कहाँबाट गयो भने याम्बुबाट नेपालबाट गयो भन्ने अहिले भर्खर तिब्बती जर्नलमा, तिब्बतको तपाईँको आधिकारिक तिब्बतनहरूले नै प्रकाशित गरेको जर्नलमा यो समाचार छापेको छ। त्यसले के भन्छ भने पहिलो सेन्चुरी एडीमै तिब्बतमा जो पहिलो राजा बने कसले बनाए? अझ 12 जना गोठालोहरूले बनायो भनेछ, 12 हल्डर्स। 12 जना गोठालोको राजाको चलन कोसँग छ अहिले? 12 तेमाल, 12 लच्याङ, 12 गोर्स्याङ, 12 तामाङ हामीसँग छ नि। एडन भेन्सिटरको तपाईँको किताब हेर्नुहोस् त, तपाईँको त्यहाँ पढ्नुहोस् त, 12 तामाङ भने आउँछ कि हो। त्यो 12 जना गोठालो अथवा 12 जना त्यहाँको व्यक्तिहरू, त्यो बेला गोठालो उसले भने हर्डर भने पनि त्यो बेलाको पेसै सबै गोठालो हुन्थ्यो र उसले त्यसो भने हो। त्यो 12 जना जनता भनेको 12वटा गाउँको मान्छे हो, 12 तेमाल भने जस्तै हो, 12 लच्याङ भने जस्तै हो, 12 गोर्स्याङ भने, उनीहरूले पहिलो तिब्बतको राजै बनायो भने त्यो दरबारको नामै युम्बु लाखाङ छ। त्यही युम्बु लाखाङभित्रको सजाएको सामानहरू यहीँ नेपालबाट गए भन्ने छ। त्यो मात्र होइन, तपाईँ 12औं 13औं शताब्दीमा अरनिको गएको तपाईँलाई थाहा छ। चाइनाको उथाइसानमा समेत छोर्थेन बनाइरहेछ अरुणीकोले, तिब्बतकै शाक्य गुम्बामा यहीँबाट गएर बनाएको छ। अब भन्नुहोस् त्यहाँबाट हामीले यो लिपि यहाँबाट गएको, मसँग एउटा दोर्जे सेम्पाई ढुपथाप सुक्सो भन्ने पुस्तक छ, त्यो किताब तिब्बतमा लासामा किनेको मैले। त्यो किताब कहाँ अनुवाद गरेँ? गुँ बिहार भन्छ, गुँ बिहार भनेको अहिलेको साँखुको बिहारमा। त्यसले गर्दा यहाँबाट अनुवाद भएर गएको तिब्बतमा पनि त्यो संस्कृत भाषामा हो, त्यो तिब्बतको पनि तिब्बतीले बोल्ने जनजीवनको भाषामा छैन। त्यस कारणले गर्दा उहाँहरूको आफ्नो समस्या हो यो। तर हामी तामाङहरूको त अन्तर्राष्ट्रिय तामाङ परिषदले पास गरेको छ, मैले पास गराएको होइन। त्यो सिक्किममा 12 क्लाससम्म भएको छ, त्यो मैले जबरजस्ती गराएको त होइन। म त के भने एउटा भाषा विज्ञानको विद्यार्थी भएको कारणले भाषा विज्ञानले जे भन्छ त्यो भन्ने हो। मलाई कसैले मलाई कुट्ला, कसैले थर्काउला, कसैले दबाउला, कुन कानुनले के भन्छ होइन, भाषा विज्ञानको नियमले के भन्छ मैले त्यो कुरा बोल्ने हो। त्यसकारण मलाई अब कसले के भन्छ भन्ने कुरोसँग कसले भने जस्तो यो अपुरो अखण्ड भयो भन्ने होइन। अखण्ड के अर्थमा? उहाँलाई प्रश्न, तामाङ भाषाको फोनेटिक्स भने के हो?
उहाँको त संविधानको धारालाई टेकेर बोलिरहेको।
संविधानको धारा त अनि सबै भाषालाई अधिकार छ, त्यहाँ चाहिँ सम्बोटालाई भने लेखाएको छ र छ र? त्यो त अभिलेखालयमा पनि छैन नि, कुन चाहिँ अभिलेखालयमा छ तपाईँ देखाउनु न।
लिपि अभिलेखालयमा हेर्दाखेरि 11वटा लिपि त्यहाँ सूचीकृत भएकोमा सम्बड लिपि अन्तर्गतमा तपाईँको त्यो 30वटा टेक्स्टलाई चाहिँ 24मा झार्यो, त्यही बिगार्यो भन्ने कुरा तर्क त्यो हिसाबले चाहिँ म लड्छु भन्ने कुरा हुन्छ उहाँको।
हो, त्यो 30वटा त यो तर्कै हुँदैन क्या, होइन, यो तर्कै मिल्दैन क्या। यो त लडे पनि जहाँ संसारको जुनसुकै अदालत लडे मिल्ने कुरै हो नि। यो किन मिल्दैन भने उहाँले भने जस्तो कसै कुनै पनि भाषाको आफ्नो फिक्स हुँदैन। त्यो 30वटा भनेको हाइब्रिड संस्कृताइज टिबेटनको लागि बनाएको, त्यो संसारमा हजारौँ किताबमा छापिएको छ। त्यो किताब लगेर पेस गरेपछि मान्छेले अनि को उल्लु हुन्छ त्यसमा है। त्यसले गर्दा त्यो उसले छापेको लिस्टको कुरै छोडिदिनुहोस् न। तिब्बतको दलाई लामाले छापेकै किताब छ मसँग, देङदुई भोइका इच्छै भन्ने, मोडर्न टिबेटन ग्रामर भन्ने किताब सबैमा त्यही छ। अनि टिबेटन भनेर लेखेकै किताबमा त्यो हुँदा हुँदै तपाईँले तामाङको भन्यो भने त्यहाँ चाहिँ पछि हार्ने को हुन्छ त? त्यसले गर्दा त्यस्तो कुराहरू चाहिँ के भने यो नाङ्लो ठटाएर के हात्ती तर्साउने भन्छ नि, त्यस्तो कुरा हो। त्यसले गर्दा हामीलाई त्यस्तो कुरा हारे पनि जिते पनि मलाई त्यसले कुनै फरक पार्दैन, किनभने भाषा विज्ञानको नियमअनुसार जान्छ, संसारमा सबैले बुझ्ने यही हो। अब एकजना चाहिँ मूर्ख भएर दैव डराउने भन्ने कुराहरू हुँदैन यस्तो कुराहरूमा, किनभने यो त विज्ञान भने विज्ञान हो। आकाशबाट पानी पर्छ भने पानी त जमिनबाट माथि आकाशमा जान्छ भने त कि बाष्पीकरण भएर भने अर्को घुमाउरो भाषाले भन्नु पर्यो। त्यसले गर्दा यस्तो कुराहरू तपाईँ संविधानकै दफा भने भाषा र लिपि संरक्षण भने त्यो त्यहाँ लेखेको तामाङ भनेको छ र त्यो त गुप्त लिपि भनेको छ। पुरातत्वको लिस्टमा तपाईँ हेर्नुभयो भने त्यसलाई गुप्त लिपि भनेको छ, लिच्छवी लिपि भनेको छ। त्यसकारण म दाबी गर्दैछु त्यो गुप्त लिपि र लिच्छवी लिपि हाम्रो तामाङको लिपि हो। चागु भने तामाङ भाषाको शब्द हो, त्यो सागु भने तामाङ भाषाको शब्द हो, याम्बु भने तामाङ भाषाको शब्द हो। त्यसकारण सिङ्गु होइन हाम्रो भाषाको शब्द हो। त्यसकारण हामी त्यहाँबाट दावा गर्न सक्छौँ कि तिब्बतमा 7औँ शताब्दीभन्दा पहिले नै काठमाडौँमा यो याम्बु थियो र याम्बुको बासिन्दा त्यो बेला को थियो भने हामी तामाङ थियो, हाम्रो तामाङको भाषा हो भन्ने हो कि। त्यसले गर्दा हामीले जस्तो जानेर वा नजानेर मैले यो अङ्ग्रेजी पढ्दैमा अब मैले जान्यो भने फुर्ती लाएर म अङ्ग्रेजीको यस्तो ज्ञाता हो भन्नु खोजेको होइन। म भाषा विज्ञान पढेको एउटा विद्यार्थी हो, म भाषा विज्ञानको विद्यार्थी हो। त्यसमाथि पनि अझ म अहिले लिपि विज्ञानको अनुसन्धानकर्ता हो, लिपिको विशेष लिपि विज्ञानकै अनुसन्धानकर्ता हो। यहाँ लुम्बिनीमा सबभन्दा पुरानो अशोकको स्तम्भमा लेखेको नेपालको 249 भनेको ईसापूर्वको त्यो छ। त्यसपछि मैले अघि नै भने चाँगु नारायण र यो जुन हाम्रो अहिले तपाईँ हाम्रो तामाङ भाषामा नम्सा भन्छ, नम्साल भन्छ, नक्साल भन्छ, त्यहाँ नील सरस्वती थाननिर जोङ जला दिम भन्ने एउटा शब्द लेखेको छ। त्यो शब्द भनेको जोङभित्रको जोङ, जोङभित्रको घर भनेको, त्यो भनेको अंशुवर्माको कैलाशको दरबारको कुरा लेखेको हो। त्यसकारण तामाङहरूले हाम्रो मुक्त सिंहको तपाईँ जिक्तेन ताम्सेमा हेर्नु पऱ्यो भने के भन्ने लेखाएको छ, अंशुवर्मालाई नमस्कार, हर्षवर्धनलाई नमस्कार, सङसङ्गम्बरलाई नमस्कार, तपाईँहरू मुकुङ्ग्री दोजिन्जी भनेको तपाईँ बितिसक्नुभयो भने भनेको के भने अंशुवर्मा सङसङ्गम्बरको पालादेखि नै हामीले यहाँ लेख्दै आएको छ भने त्यो त प्रमाण हो नि। त्यो प्रमाणको आधार समातेर बरु हो यो चाहिँ हामीसँग जोडिया छ भन्ने हो। हामीले अब चाहे हाम्रो उहाँले दाबी गरेको र मैले दाबी गरेको कुरो फरक भयो त छैन, एउटै कुरा हो नि। खालि त्यो लेख्दाखेरि ग्रामर चाहिँ तपाईँ संस्कृत ग्रामर प्रयोग गरेर लेख्ने कि तामाङ ग्रामर प्रयोग गरेर लेख्ने भनेको, उहाँले व्याख्या गरेको लेख्ने विधि शैली तपाईँ हेर्नुभयो भने त्यो काहीँ पनि तपाईँले तामाङको उहाँले व्याख्या गरे पनि बजारमा तपाईँ दर्जनौँ टिबेटन बुक स्टोरमा जानुहोस्, त्यो सबै टिबेटन ग्रामर भनेर लेखेकै छ। जुन नियम उहाँहरूले लामाज्यूले व्याख्या गर्नुभएको छ त्यसलाई सारा संसारले टिबेटन ग्रामर भन्छ। हामीले अहिले जो तामिक भनेको छ त्यसलाई कसैले पनि त्यो पढ्न पनि सक्दैन उहाँहरूले। किन सक्दैन भन्दा उहाँको नियमभन्दा यो फरक छ। त्यसकारण तामाङ भाषा बोलेको टिबेटनले बुझ्छ, तपाईँले टिबेटनले बोल्नुभएको बुझ्नुहुन्छ? तपाईँले बुझ्नुहुन्न नि त।
कुनै कुनै शब्दहरू चाहिँ अलिअलि मिल्छ।
होइन, मिल्ने शब्द त नेवारसँग नै मिल्छ, यी टिबेटो बर्मन ग्रुपसँग भएको लिम्बूसँग नै मिल्छ। मिल्ने एउटा दुईवटा शब्द मिल्यो अथवा 40वटा शब्द मिल्यो भनेर तपाईँले त्यो भाषा फुर्र बोल्दाखेरि बुझ्छ कि बुझ्दैन भन्ने कुरा हो। बुझ्छ भन्दा बुझ्दैन नि त। म टिबेटन भाषा बुझ्नेले त बुझ्दैन भने तपाईँ सर्वसाधारणले बुझ्छ भन्ने कुरा म त पत्याउँदैन है। म टिबेटन बुझ्छु, लेखेको पढ्न सक्छु, म त उनीहरूले बोलेको बुझ्दैन भने सामान्य पढेको एउटा उसले चाहिँ बुझ्छ भन्ने कुरा मैले पत्याउँदैन। त्यस कारणले गर्दा हामीले भनेको के हो भने त्यो अलग्गै कुरा हो, पाटो हो, त्यो पनि पढाउनुपर्छ। किन भन्नु न, हिमाली भेगको हाम्रो सारा सबै गुम्बाहरू हाम्रो त्यही लिपिमा छ, त्यही छेउमा छ। त्यो भनेको शास्त्रीय तिब्बती भाषा हो, त्यो भनेको शास्त्रीय तिब्बतीकृत संस्कृत भाषा हो। त्यो तपाईँको बच्चाहरू, हामीहरू बच्चाहरूलाई हामीले घरमा अभ्यासहरू गराउने, पढाउने, धर्म मान्दा गर्ने कुरा हो। तर तामाङ भाषाकै जुन आफ्नो मौलिक स्वरूपहरू, मौलिक रूपहरू जो उनीहरूभन्दा धेरै कुरामा फरक छ, त्यो त भाषा विज्ञानले भन्ने कुरा हो। त्यसलाई तुलनात्मक अध्ययन गरेपछि थाहा हुन्छ कि त्यो तिब्बती भाषा र तामाङ भाषाको ग्रामर। अघि मैले एउटा वाक्यको कुरा गरेँ तपाईँलाई, शब्दको कुरो हुन्छ, शब्दांशको कुरो हुन्छ। त्यो शब्द र शब्दांश मात्र होइन, मर्फोलोजी भन्ने हुन्छ, त्यसपछि तपाईँको सिमेन्टिक्स भन्ने हुन्छ, त्यसमा तपाईँको प्र्याग्मेटिक्स भन्ने हुन्छ भाषा विज्ञानमा, र अर्को तपाईँको डिस्कोर्स एनालाइसिस भन्ने हुन्छ। त्यहाँ लेखेका जुन पाठहरूलाई अध्ययन गर्नेहरू हुन्छ। यो विधिबाट तामाङबाट हेऱ्यो भने त्यो त मिल्दैन। त्यसले गर्दा त्यो चाहिँ विशुद्ध हाइब्रिड संस्कृत हो, हाम्रोभन्दा छोइकाइ हो।
हामीले सिधा गौरवको साथ तामाङले भन्ने छोइकाई हो, छोइकाई भनेको धर्मको भाषा। त्यसकारण क्षेत्री बाहुनको धर्मको भाषा फरक छ नि त, संस्कृत हो नि उसको त। संस्कृत तपाईँले बोल्नुहुन्छ र अहिले सक्नुहुन्छ? सक्दैन नि त। हो, त्यो त शास्त्रीय भाषा हो, छोईको भाषा हो। त्यसकारण छोई र तपाईँ एकैचोटि अनिवार्य गरेर पढायो भने अहिले तपाईँको क्षेत्री बाहुनकै बच्चाहरूले संस्कृत पढ्यो भने अहिले सक्ने को छ देखाउन सक्नुहुन्छ? कतिजना छ अहिले संस्कृत बोल्ने, औँलामा गर्ने? त्यत्रो संस्कृत विश्वविद्यालय छ, एकजना देखाउन सक्नुहुन्छ तपाईँ? सक्नुहुन्न नि। हो, त्यस्तै यो शास्त्रीय भाषा पनि हामी जस्ता खेम्पो आचार्यले पढ्ने हो, तपाईँहरू जस्ता सर्वसाधारणले यो पढ्ने होइन। बुझ्दैन तपाईँलाई, गाह्रो छ, धेरै समय लाग्छ, अर्थ नै बुझ्दैन। किनभने कैयौँ त्यस्ता चाहिँ सूत्रहरू, कैयौँ त्यस्ता चाहिँ धर्मका चाहिँ शब्दहरूलाई फर्मुला, जस्तो ओम मानी पद्मे हुँ भनेपछि जम्मा 5-6 वटा मात्र अक्षर छ नि त, त्यसको व्याख्या गर्यो भने तपाईँको व्याख्या तपाईँको ठेलीका ठेली पुस्तकहरू हुनसक्छ, ठेलीका ठेली तपाईँको त्यो एउटा तपाईँको लाइब्रेरी भन्ने ग्रन्थ हुनसक्छ। त्यो जुन 6वटा जुन एउटा कन्डेन्स मन्त्रको हामी त बुझ्दैन भने तपाईँ सर्वसाधारण तामाङले कसरी बुझ्ने? ओमभन्दा क्षेत्री बाहुनको पनि ओम छ, हाम्रो पनि ओम छ, हाम्रो र उनीहरूको कसरी बुझ्ने? हो, यो कुरा चाहिँ खेम्पोहरूले बुझ्ने कुरा हो, आचार्यले बुझ्ने हो, सर्वसाधारण जनताले बुझ्दैन यो कुरा। र सर्वसाधारण जनताले यस्तो दियो भने शिक्षामा अझै हामी तामाङहरू कति पछाडि पर्छ, कति पछाडि पर्छ। हामीले यस कारणले सिम्प्लिफाई तामाङले जे बोल्छ त्यसमा लेख्ने हो। देवनागरीमा हामी त्यसरी लेखिरहेको छ नि त, नेपालीको जस्तै त्यो तपाईँले अघि भन्नुभयो नि, नेपाली जस्तो संस्कृत देवनागरी कहाँ छ? संस्कृतमा रि रि लिरी लिरी ए ऐ ओ औ अम अ छ, रि रि लिरी कहाँ छ अहिले तपाईँको? त्यो गोरुसिङे य तपाईँको व्यञ्जन लेख्दाखेरिको त्यो जब नलेखे पनि उच्चारण गर्दा तपाईँको व्यञ्जन यन ज्ञान भनेर सुन्नुहुन्छ, सुन्दैन, न नै सुन्छ नि तपाईँले, त्यो य नै चाहिँदैन। तिन धर्के अण भन्छ नि तपाईँले, प्राण भन्छ नि, अण तपाईँले पढ्नुहुन्छ, पढ्दैन, तपाईँले प्राण पढ्नुहुन्छ तपाईँले, तर त्यहाँ त अण छ भने नेपालीमा पनि यो ट ठ ड ढ अण चाहिँदैन होइन, च छ ज झ य गोरुसिङे य चाहिँदैन। त्यस्तो धेरै छ नि, पेट चिरेको स मान्ने कि मोटो स मान्ने कि पातलो स मान्ने, स त सबै एउटै स हो नि, तर संस्कृतमा फरक हो। हाम्रो बुद्ध धर्ममा पनि हाम्रो जुन संस्कृतबाट आएको हुनाले संस्कृतको जस्ताको तस्तै त्यस्तो चाहिँ वर्णहरू अक्षरहरू घटाएको होइन, संस्कृतलाई चाहिने जस्ताको तस्तै बनाउँदाखेरि अब त्यो तामाङलाई चाहिने तिब्बतियनलाई चाहिने भन्दा बढ्ता छ क्या त्यहाँ, त्यो 30वटाले मात्र पुग्दैन, कसरी पुग्छ त्यो लिरी कहाँबाट ल्याउनु तपाईँले? त्यही संस्कृतकै कुराहरू जस्तो हामीले अब ओम माणी भन्दा अणी कहाँबाट ल्याउने, त्यहाँ त छैन त अण त। त्यही तपाईँको जुन नलाई उल्टाएपछि अण हुन्छ, अनि त्यही अक्षरमा चाहिँ ट ठ ड त चाहियो नि त, दोङ्बोलो टा भन्ने तपाईँ तामाङ भाषामा कहाँबाट ल्याउने टा? तपाईँ त्यही कलाई र गरेर क्रालाई टा भन्ने फेरि। त्यसकारण त्यहाँभित्र यस्तो जुन भाषा वैज्ञानिक यस्तो गुह्य कुराहरू छ, यो कुराहरू हामीले बुझ्यौँ भने उहाँले नै बुझ्नुहुन्छ, हामीले नै बुझ्नुहुन्छ। यो उहाँले गरेको अभियान पनि गलत भन्नु मिलेन, एउटा ठाउँमा छ, तर तामाङ भाषाको लागि त्यो चाहिँ उपयुक्त हुँदैन। किन हुँदैन भने रुखको जराभन्दा हामी टा भन्दा त ट ठ डको टा चाहियो, क्रा भन्दा त कारा त क्रा चाहियो, उहाँले दुइटाले टा भने चाहिँ कुन चाहिँ टा छुट्याउने? त्यसकारण तामाङ र त्यसलाई एकै ठाउँमा राखेर हेर्ने होइन। एकै ठाउँमा राख्दाखेरि यताबाट हेरे त्यो अशुद्ध देख्छ, उताबाट हेरे ऊ अशुद्ध, दुइटै एक आपसमा चाहिँ तपाईँको गिजोलिया भयो कि। त्यसले गर्दा विशुद्ध रूपमा उताको उताको आँखाले हेर्नु पऱ्यो, यताको यतैको आँखाले हेर्नु पऱ्यो। त्यसकारण यो सिक्किम जस्तो तपाईँको त्यहाँ लामाहरू नभए ठाउँ हो र बुद्ध धर्मको देश, तपाईँ अहिले सिक्किम बोर्डर छिर्ने बित्तिकै लुङ्दै लुङ्दा हुन्छ त्यहाँ, त्यहाँ कैयौँ गुम्बाहरू छ होइन, कर्माको गुम्बा त्यहीँ छ, कैयौँ त्यहाँ सेडाहरू छ। हाम्रै काभ्रेको एकजना लोबेन त्यहाँ टुल्कु भएर आउनुभएको छ, त्यहाँ त्यत्रो ठुल्ठुलो गुम्बाहरू छ। उहाँहरूले के नजानेर बुझ्दै नबुझेर गरे हो त होइन, त्यहाँ पनि यस्ता कुराहरू उठेका थिए, यस्तो कुराहरू भएका थिए। तर त्यहाँ लोसुम दासुम गरेका खेम्पो पढेका बाजेहरू जहाँ हुनुहुन्छ त्यो बेलाका चाहिँ बुद्ध श्री योन्जन भन्ने लोसुम दासुम गरेका लामै हुनुहुन्छ, पढ्नुहुन्छ उहाँ, सिक्किम सरकारको सचिव भएको मान्छे हो है। त्यसले गर्दा अखिल भारतीय तामाङ बौद्ध अध्यक्ष भएको मान्छे, उहाँ त लोसुम दासुम गरेको लामा हो, योन्जन हो उहाँ है। उहाँको पुर्ख्यौली उहिले रिसेङ्गोबाट जानुभयो, उहाँहरूले के नबुझेर गरे हो त यो? त्यस कारणले गर्दा हामीले अरूलाई यसरी नबुझेर गऱ्यो भन्ने होइन कि हामी एउटा भाषै अलग्गै कुरा हो, भाषाको जुन लेख्ने परम्परा अलग्गै हुन्छ। लिपि पनि तपाईँलाई जुन पुरातत्वको सङ्ख्या भन्नुभयो, पुरातत्वको सङ्ख्या के छ त्यो त उनीहरूले त्यहाँ नेपालमा प्रयोग भएको कतिवटा लिपिहरू छ। नेवारहरूको 7वटा छ, भुजिमोल, कुमोल, लितुमोल, अनि यो चाहिँ रञ्जना, नेपाल लिपि, प्रचलित लिपि गरेर हामी तामाङहरूको गाउँमा प्रयोग गर्ने उमे, उछेन, लेन्जा छ, अर्को ख्युखिक पनि छ हाम्रो तामाङहरूको गाउँ गाउँमा है। त्यसले गर्दा हाम्रोमै 4वटा लिपि प्रयोग हुन्छ। तपाईँ त्यो अघि गाउँघरमा हिगी लेख्ने भन्छ नि, हिगी लेख्ने ठाउँमा एउटा मात्रै छैन नि, त्यहाँ लेन्जा छ, नेवारहरूले रञ्जना भन्छ नि, हाम्रो होइन त्यो।
हाम्रो धर्मको हो हाम्रो। त्यसकारण लेन्जा उनीहरू पनि लेन्जामा आफ्नो भाषा लेख्न सक्छ सक्दैन, त्यो त साइनबोर्डहरू किताबको शीर्षकहरू लेख्छ लेन्जामा। हामी पनि त्यही गर्छौँ, ओम मानि पेमेको खोर्लोमा त्यो लेन्जामा लेख्छौँ। त्यस्तै तिनीहरूको प्रचलित र तपाईँको नेपाल लिपि भन्नेमा नेवार भाषाको बोलीहरू लेख्छ। अर्को लितिमोल, भुजीमोल, कुमोल भन्नेहरू उनीहरू जुन नयाँ लिपि विकास, यही कारण हो नि उनीहरू नयाँ लिपि विकास गरेको। शास्त्रीय लिपि, संस्कृत लिपि र आफ्नो लिपिहरूमा ध्वनि वर्ण सङ्ख्या चाहिँ हरेक भाषाको फरक हुन्छ। त्यसले गर्दाखेरि कन्सोनेन्ट भन्ने तपाईँले बुझ्नुहुन्छ, भवेल भन्ने बुझ्नुहुन्छ, सबै भाषाको कन्सोनेन्ट र भवेल बराबर हुँदैन। त्यस कारणले गर्दा तिब्बतियनको लागि बनाएको 30वटा भनेकोमा पनि दुईवटा कन्सोनेन्टभित्र भवेल छ त्यहाँ, त्यही दुईवटा भवेल हटायो भने के भयो, 28 मात्र भयो। अनि च्या छ्या ज्या झ्या न्या 5वटा छ नि, यो सबै चाहिँ दुईवटा व्यञ्जन भएको हो नि, क र य जोड दुईवटा व्यञ्जन हो नि, त्यो वर्ण होइन। गर्दा 5वटा त यही गयो, 5 2 7वटा घट्यो त्यहाँ। अर्को तपाईँले फेरि स्या भन्ने पनि छ, स्या भन्ने पनि छ, त्यो टोन हो हाम्रो भाषाको। अनि त्यसपछि तपाईँको स्या स्या सा भन्ने पनि छ, स आदि ह सा साङ्मो भन्नेहरू पनि छ। हो, यो 3 4वटा अरू गर्नु त अब के भयो, 5 3 8 9 10वटा त यहीँ घटिसक्यो। गरेर अघि संसारकै भाषा वैज्ञानिकले अध्ययन गरेको 20वटामा पुग्छ, त्यो पनि उनीहरूको भाषामा पनि। किन भन्दा तपाईँले पनि त्यो लिपि पढ्नुभयो भने प्रष्ट बुझ्नुहुन्छ, च्या छ्या ज्या झ्या न्या चाहिँ त्यो तिब्बती जुन दलाई लामाको टिबेटन आर्काइभ सेन्टरले छापेकै किताबमा प्रष्ट लेखेको छ। के भनेको छ, च्या छ्या ज्या झ्या न्या लेख्नु भए पनि च्या भनेको जुन जसरी तल हाम्रो स्या हो, जसरी हाम्रो जुन कमा यादा दिएर क्या हो, एउटै उच्चारण हुन्छ भनेको मतलब के भने भाषा विज्ञानले बुझ्ने कुरा के हो, ए यो च्या छ्या ज्या न्या चाहिँ संयुक्त व्यञ्जन दुईवटा कन्सोनेन्ट जोडेर आएको रहेछ, दुईवटा कन्सोनेन्ट जोडेको कन्सोनेन्टै हो भनेपछि तपाईँले च पनि पढ्नुपर्ने, य छुट्टै पढ्नुपर्ने, अर्को एउटा च र य जोडेको थपेर संसारको कुनै पनि भाषामा यसरी यसलाई कन्सोनेन्ट मान्ने चलन छैन। त्यसकारण यो सबै घटाउने भन्दा 21वटाले पुग्छ तामाङको त। अहिले हामीले 24 भनिरहेछौँ नि, त्यो 24मा पनि पुग्नु पर्दैन तपाईँ हामी। तर के भने त्यसको लागि अब हामी जस्तै अलिक विस्तृत रूपमा तामाङ भाषाको अध्ययन गर्नु पर्यो। जस्तो म त्रिशुलीभन्दा पारीको भए पनि मैले त्रिशुली नदीदेखि लिएर इन्द्रावतीसम्मको तामाङ भाषा बोल्नेमा खोज्न गयो भने त्यहाँ पानीलाई के भन्छ, क्यु मात्रै भन्छ कि कुई भन्छ। अब हामी यहाँ भक्तपुरको साँगाबाट तेमाल डाँडा हुँदै उता चाहिँ हामी तेर्सै दुधकोसीमा जाने के भन्छ, क्युई भन्नुहुन्छ। अब मेरै गाउँमा चाहिँ कलाई ई की मात्रै भन्छ, बुद्धिमान तामाङ गाउँमा अलाई ई मात्रै भन्छ। तर यो सबैको समग्र रूप के हो त, क्युई हो। क्युई भनेको क आदि य उ अनि ई, क्युई होइन त हो। यो क्युई चाहिँ पूर्ण रूप रहेछ, सिङ्गो रूप रहेछ। तर त्यो हामी बोल्दै जाँदा भाषा चाहिँ हाम्रो के हुँदो रहेछ, कोही ठाउँमा ई, कोही ठाउँमा कि, कोही ठाउँमा चाहिँ क्यु, कोही ठाउँमा कुई पनि हुँदो रहेछ। तर यसको सग्लो रूप भाषा विज्ञानले के पत्ता लगायो, अब क्युई रहेछ। अर्को जस्तो तपाईँलाई कपडालाई तपाईँ के भन्नुहुन्छ, क्वान भन्नुहुन्छ नि। अब तपाईँ यही फेरि यो 12 लच्याङमा जानु भने त उसले क्वान भन्दैन, अनि उता 12 गोर्स्याङमा जानु भने उसले वान भन्छ। अझ उता त्यो बुद्धिमानतिरको गाउँमा गए एन भन्छ। त्यो भनेको के भने क व अ न, वमा जुन व आउँछ नि य क्वान हो, त्यो वा भनेको व भनेको चाहिँ वसुर भन्ने जुन टिबेटनमा भन्छ त्यो एर लवको व, यसलाई चाहिँ समवर्ण भन्छ। अङ्ग्रेजीमा यसलाई चाहिँ तपाईँको यो डिप्थङ भन्छ नि, उस्तै वर्ण कि अरूको वर्णको जस्तै आवाज आउने, अरूको वर्णको ठाउँमा चाहिँ त्यसले रिप्लेस गर्ने, त्यस्तोलाई समवर्ण भन्छ। सम भनेको उस्तै होइन वर्ण हो। यो समवर्णहरू पनि हुन्छ कि त्यहाँ। त्यसले गर्दा समवर्ण के हो, तपाईँको वर्ण के हो, वर्ण कसरी बन्छ, समवर्ण कसरी हुन्छ भन्ने कुराको अध्ययनै नगरिकन यो चाहिँ 30वटाबाट यति घट्यो भन्ने होइन। त्यहीँभित्र पनि हामीले अध्ययन गऱ्यो भने तिब्बती ग्रामरमै मसँगै किताबै छ, लेखेकै छ, प्रष्ट लेखेको छ उहाँले। त्यो जुन संयुक्त जोइन्ट व्यञ्जनहरू छ, जोइन्ट कन्सोनेन्टहरू छ, यसको उच्चारण चाहिँ जस्तो तपाईँको छ्याङा छ छ्याङ भए पनि छ्याङा छ्याङ बोल्न पाइन्छ है भने त्यहीँ लेखेको छ। भनेको मतलब अब छ्याङा छ छ्याङ छ्याङास भन्नु परेन नि, छ्याङ भन्न पाइयो नि तपाईँले। हो त्यही तिब्बती ग्रामरमा लेखेको छ कि त्यसमा। हो त्यो कारणले गर्दा हामीले यसरी गहिरेर भित्र अध्ययन गऱ्यौँ भने तामाङ भाषामा चाहिँ हामीले बोल्दै आएको शुद्ध रूप पाइन्छ। तर हाम्रो शास्त्रीय भाषामा चाहिँ संस्कृतको चाहिँ कैयौँ हामीले नबोल्ने मन्त्रमा भएको शब्दहरू लेख्नुपर्ने के भयो, हामीले नबोल्ने र मन्त्रमा भएको लेख्दा त जनताको बोली भाषासँग मिल्दैन। त्यस कारणले गर्दा तपाईँले ट ठ ड ढ अण अहिले पनि तपाईँ साल्चे सुम्चीभित्र खोज्यो भने कहाँ छ त्यो 30वटा छ त छैन नि त, उहाँलाई चाहियो नि त त्यो त। तर उहाँले कहाँ बनाउनुहुन्छ, कमा र जोडेर ट बनाउनुहुन्छ, पमा र जोडेर के भन्नुहुन्छ, हामीले प्रे भन्छ नि होइन, त्यसलाई प्रे भन्दैन, उहाँले टे भन्छ। त्यही भएर तपाईँले गुरुङहरूले लोछार मानेको बाँदर वर्ष भने प्रालो भन्ने लेखेको हुन्छ नि, त्यो प्रलो भनेको तामाङले प्रेलो भन्छ। टिबेटनले के भन्छ, पर त ट भन्छ, त्यो पनि टेलो भयो। बाँदरलाई टेलो भन्छ, जिवालाङ ता ए डुक डुल ताक्लु टे ज्या टे भन्छ नि हो। त्यो टे पनि पमा र त गरेर पिआरए अथवा पिआरई प्रे लेखा हुन्छ। त्यसलाई उसले उच्चारण गर्ने नियम के बनाउँछ, त्यसलाई यसो गर भनेर तपाईँलाई घोकाउँछ क्या, त्यो नियम बनाउँछ। त्यो नियम बनाएको कुरा ठिक हो कि तपाईँ प्रे भने प्रे भन्नु ठिक हो भन्दा त तामाङले त प्रे नै भन्छ, तामाङ ठिक हो नि।
किनभने प्रे लेख्ने तपाईँ टे भन्नु भने त अघिको त्यो KNOW चाहिँ क नलेजलाई नलेज भन्नु भने त घोक्न लगाएको भयो। त्यसकारण अब तामाङ भाषामा नलेज भने पुग्छ भने नलेजै लेखाउन तपाईँ किन क नलेज लेखिरहने? त्यसकारण यो चाहिँ तामाङ हो, त्यो चाहिँ अर्को हो। त्यसले यो छुट्याउन हामीले सक्नुपर्छ। यो छुट्यायो भने यो समस्यै होइन। त्यहाँ शास्त्रीय भाषामा चाहिन्छ हामीलाई। त्यहाँ त पढ्ने बेलामा कारा त टा भनेर पढ्छ हामी, खारा त ठा भनेर पढ्छ, गारा त डा भनेर पढ्छ। यता के पढ्छौँ? क्रा भन्ने लेख्नु पऱ्यो, ग्राम्बा भन्ने चाहियो हामीलाई त के भन्ने त्यतिखेर फेरि अर्को अक्षर जोड्ने थियो। अघि यो कनोलाई चाहिँ के जोड्या जस्तो अहिलेको साइन्सले त्यो कुरा मान्दैन। पहिला त मान्थ्यो होला, उहिले कण्ठ गर्ने जमाना थियो। अहिलेको विज्ञानले के छ भने जे देख्छ जे उच्चारण गर्छ त्यो लेख्ने। र जो हाम्रो तामाङ भाषा टोनल भाषा हो। जस्तो तपाईँलाई एउटा उदाहरण दिन्छु, ङा ङा भन्यो भने ढ्याङ्ग्रो भयो बजाउने, ङा भन्यो मान्छे भयो, ङा भनेको म भयो, ङा भनेको मन्त्र चाहिँ ङाको ए बोम्बो त ङा भयो, ङा भने चारवटा छ नि, म भने चारवटा छ कि हेर्नुहोस् है, मा भने निगालो मा भयो, अब मा भने यही रुखको काण्ड भयो मा, अरू मा भने छोरी ज्वाइँ भयो, मा भयो भने ज्वाइँ भयो। अर्को तपाईँले सिधै त मा भन्यो भने रामामा नाकामामा पोथी भयो। माई चारवटा जाने त्यो कसरी लेख्छ त्यहाँ भन्ने कुरो यो टोन हो। यो चाहिँ टोनबाट आउने कुराहरूलाई लेख्ने यो भाषा विज्ञानले छुट्टै विधिहरू विकास गर्न सक्छ, गरेको पनि छ र गरिँदै आएको पनि छ। त्यसले गर्दा यो टोनल भाषा भएकोले गर्दा तिब्बतीमा चाहिँ त्यो बेलामा के भयो भने ङा त चारैवटा छ होइन, एउटा चाहिँ लाङाप्ता ङा, एउटा साङाप्ता ङा, एउटा रागो ङा, एउटा शुद्ध ङा लेख्यो होइन। अनि यो ङाको यो भन्यो यो भन्यो, तर टोनलाई देखाउन खोजेको हो। त्यो टोनलाई देखाउन खोजेको कुरो हो। जस्तो तपाईँले माथि ल र ङ जोड्यो भने ल र ङ हो नि त त्यो अक्षर त, ल ङलाई तपाईँ ङा भन्नु कसरी भन्नु मिल्ने हो? तपाईँको नैतिकताले तपाईँको त्यो आँखाले देख्दा देख्दै ल र ङ देख्दा त्यसलाई ङा मात्र कसरी पढ्ने? जस्तो ब्लोन, ब्लोन भन्ने उनीहरूले लोन मात्रै भन्छ, हामीले ब्लोन देखिरहेको छ त्यसलाई कसरी लोन पढ्ने होइन? हामीले जस्तो तपाईँको ब्ला भन्नु पऱ्यो, रुखको छाया यही ब्ला, त्यसलाई ला मात्र कसरी भन्ने? टिबेटन राइटिङ सिस्टममा त्यसलाई ला भन्ने हुन्छ। त्यो भनेको चाहिँ अहिले जो हाम्रो साथीहरूले सम्बोटा भन्नुहुन्छ त्यसमा त्यही नियम हो उहाँहरूले भन्नु। त्यस कारण त्यो हाम्रो लागि होइन, त्यो हाम्रो शास्त्रीय भाषाको लागि। त्यो गलत मैले भने नि होइन, उहाँहरू आफ्नो ठाउँमा ठिक छ, तर तामाङ भाषाको लागि ल्याउँदा ब्ला त ब्ला चाहियो नि, त्यो ब र ल, ब ल ब्ला नै हो नि होइन। तपाईँ हामीले ला मात्र भनेर कसरी भन्न पाइयो? ला भने महिना, ला भने यो छाया, उनीहरूकोमा गयो भने ला भनेको चाहिँ तपाईँको अर्को थेलाङ्गालाई यसलाई त्यो विभक्ति भयो, कारक भयो, केस भयो होइन। त्यस कारणले गर्दा त्यो सबै टोनले छुट्याउँछ। यो कुरा भनेको भाषा विज्ञानले निर्धारण गर्ने कुरा हो। जब भाषा विज्ञानको तपाईँले विश्वविद्यालयमा पढ्नै भएको छैन भने 2-4 दिन यसो भाषा विज्ञान भने कुनै एउटा किताबमा मैले उपन्यास पढाए जस्तो पढेर हुन्छ र हुँदैन नि। मै 30 वर्ष भइसक्यो युनिभर्सिटीमा पढ्दै गरेको, म अहिले तपाईँलाई यति भन्न सक्ने त 30 वर्षपछि बल्ल हुँदैछ। यो जुन तपाईँलाई अहिले दोङबोको मा र तपाईँको निगालो मा र अनि ज्वाइँ मा र अनि तपाईँको मा भन्ने कुराहरू, ङा भन्ने ढ्याङ्ग्रो, ङा भनेको 5, ङा भनेको म, ङा भनेको मन्त्र भने म बल्ल बुझ्दैछु भने 30 वर्ष लाग्यो मलाई बुझ्नलाई भने। अब त्यो जुन तिब्बती प्रणालीबाट सिकाएको तपाईँको व्याकरण नै त्यसलाई सम्बोध व्याकरण भनेर व्याख्या गरेको छ उहाँहरूले। तर तपाईँ अङ्ग्रेजीमा खोज्नुभयो भने त्यसलाई के भनेर पाउनुहुन्छ? टिबेटन व्याकरण, टिबेटन ग्रामर भनेर पाउनुहुन्छ। तपाईँले जतिसुकै मेरो हो भनेर व्याख्या गरे पनि भोलि त्यो अर्को अन्तर्राष्ट्रिय ग्राउन्डमा अरू पनि तिब्बती भाषा जानेका विदेशीहरू स्वदेशीहरूको अगाडि के हुन्छ? त्यो त टिबेटनै ग्रामर हुन्छ। तपाईँले जतिसुकै तामाङ भने त्यो तामाङ हुनै सक्दैन। किन हुन सक्दैन भन्दा त्यहाँको त्यो नियम र तिब्बतको उहाँले जानेको नियम त फरक छैन। जस्तो मैले भनौँ न, मैले अघि नै उदाहरण दिएँ, हामी छोइभन्दा छोसा छोइ लेख्ने चलन छ, बोदा बोइ लेख्ने चलन छ, सकप्ता कादा काई लेख्ने चलन छ त्यो टिबेटनमा। तामाङले त अहिले पनि कात भन्छ, यसलाई कात चिनेम भन्छ अहिले पनि होइन। त्यो भनेको आवाज उ कारमा रङ भनेर अहिले त मुगुको एउटा जातले भाषाको नाम उसले काई भनेन, सकप्ता कादै भन्छ उसले। भनेको त्यो कात चाहिँ पहिला हाम्रो पुरानो रूप रहेछ तामाङले बोलेको, पछि टिबेटनहरूको जुन आफ्नो ग्रामर जुन हाइब्रिड संस्कृताइज ग्रामर बनेपछि त्यो कातको काई भएछ, त्यो बोधको बोइ भएछ, त्यो हाम्रो ग्राम्बाको उसको डाम्बा भएछ, पछि बनेको कुरा हो। हामी अहिले पनि ब्रात भनिरहेछ, ब्रे भनिरहेछ, त्यहाँ उसले पनि त्यो ब्राग्यातै लेखा हुन्छ, तर उसले के भन्छ, के भन्छ उसले त ब्रात पनि भन्दैन के पनि भन्दैन, लेख्न त त्यही लेखाएको छ फेरि। भनेपछि उनीहरूभन्दा हाम्रो तामाङ भाषा पुरानो रहेछ भन्ने कुरा भाषाको लेखाइले भन्यो। उसको याम्बु लाखाङ पहिलो किङ तिब्बतको न्याठ्यु जाङपोको दरबारले भन्यो, अर्को न्याठ्यु जाङपोको दरबारभित्रको सामान काठमाडौँ याम्बुबाट लगेको कुराले भन्यो, अर्को न्याठ्यु जाङपोलाई राजा बनाउने जो हाम्रो 12 तामाङको 12 ग्याल्बो चुङ्नीको कुरा तिब्बतको इतिहासमा छ, तामाङको इतिहासमा छ। नेपालमा त ग्याल्बो चुङ्नी बोक्ने तामाङ मात्रै हो। त्यसकारण त्यो इतिहास तामाङसँग जोड्छ र त्यो भनेको चाहिँ तिब्बतमा 7औं शताब्दीमा भयो भने पहिलो शताब्दी 107मा यही जुन नक्साल एरिया अघि नै मैले भने नमसाल भन्छ हाम्रो भाषामा, पुरानो अभिलेखमा शिलालेखमा अहिले पनि लेखेको छ नमसाल भनेर, त्यो तामाङ भाषाको शब्द हो, त्यो यही नजिकै नक्सालको हो। त्यो कारण यसलाई भन्छ लिङ्ग्विस्टिक आर्कियोलोजी। भाषा विज्ञानको पनि यो त के रहेछ, पुरातत्व भाषा विज्ञान रहेछ। भाषा विज्ञानभित्र यो लेख्ने लिपिको कुरा के हुन्छ त तपाईँको, त्यसलाई के भन्छ हामी लिपि विज्ञान भन्छौँ, अथवा अहिलेको भाषामा ग्राफो लिङ्ग्विस्टिक भन्छ। त्यो विषयमा पढ्नु पऱ्यो तपाईँ छुट्टै, त्यो विषयमा तपाईँले PhD गर्नु पऱ्यो, त्यो विषयमा MA गर्नु पऱ्यो, त्यो विषयमा शास्त्री गर्नु पर्यो नि। अनि त्यो कुनै पनि विषयमा शास्त्री छैन। मैले सरर पढ्न जाने भरमा म यो विषयको विज्ञ भनेर मैले भन्नु मिल्दैन। म त्यसकारण भाषा विज्ञानको विद्यार्थी हुँ। तपाईँले मलाई भाषा विज्ञ भन्नुभयो, हो। मैले तामाङ भाषाको ग्रामर अङ्ग्रेजीमा लेखेको छु, तामाङ भाषाको शब्दकोश नेपाल प्रज्ञाले छापेको छ, त्यहाँ लेखेको छु। त्यसकारण भाषाको ग्रामर लेख्नु, शब्दकोश लेख्नु, तपाईँलाई थाहा छ हामी तामाङको इतिहास लेख्दै आएका छौँ, तामाङ भाषामा हामीले 30औँ वर्षदेखि लेख्दै आएको छ। त्यसकारण मैले दावाको साथ भन्छु भाषा विज्ञान पनि पढेको हो, तामाङ भाषा लेखेको पनि हो, अभ्यास पनि गर्दै आएको। यो कारणले यो विज्ञानसम्मत तर्क संसारले मान्ने, विश्वविद्यालय, विश्वको विश्वविद्यालयले यो तामाङको छुट्टै हो भन्ने कुरा मैले राख्नु पऱ्यो नि। अब मैले लिएर गएको ए तेरो त्यो टिबेटन रहेछ भन्यो भने त म त्यहाँ त लाज मर्दो हुन्छ नि त। अनि अर्काकोलाई मेरो भन्नु त मेरो नैतिकताले दिँदैन। त्यस कारणले यतिभन्दा पुग्छ हो जस्तो लाग्छ मलाई।